नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी चुरे क्षेत्रको संरक्षणमा सरकार र राजनैतिक दलहरू कति संवेदनशील कति संवेदनहीन भन्ने सवालमा आज हामी जान्ने प्रयास गर्नेछौँ। चुरे क्षेत्रको संरक्षण नगरेसम्म मधेस प्रदेशलाई बचाउन सकिँदैन भनेर भनिरहँदा त्यसको प्रभाव अब मधेस प्रदेशमा मात्रै होइन अन्य प्रदेशमा पनि पर्न सक्छ भनेर भूगर्भविद, वातावरणविद, वनविज्ञ, कानुनविदहरूले निरन्तर दबाब दिइरहेका छन्। संसदीय समितिमा पनि यो विषयमा छलफल भएको छ। आवश्यक नीति बनाऊ र चुरे क्षेत्रको संरक्षण गर भनेर। तथापि चुरे क्षेत्रको संरक्षणमा अझै चुनौती देखिरहेको छ, जसको कारण मधेस प्रदेश खडेरीमा परिणत भएको छ, सुक्खाग्रस्त भएको छ र सरकारले विपद सङ्कटग्रस्त घोषणा पनि गरिसकेको छ। यो अवस्थामा अब चुरे क्षेत्रलाई कसरी संरक्षण गर्ने त? चुरे संरक्षण नभएसम्म पानीको अभाव र हाहाकार नेपालमा हुन्छ भनेर विज्ञहरूले भनिरहँदा हामी आजको श्रृङ्खलामा चुरे के हो, चुरे क्षेत्र कसरी जोखिममा परिरहेको छ, हामी चुरे क्षेत्रका दुष्प्रभाव र त्यसलाई नियन्त्रण कसरी गर्ने र जलवायु न्यायका सन्दर्भमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग राष्ट्रपति चुरे-तराई मधेश संरक्षण विकास समितिका अध्यक्ष डाक्टर किरण पौडेल हुनुहुन्छ। उहाँ वन विज्ञ पनि हुनुहुन्छ। यसै गरी हामीसँग 3 दशकभन्दा बढी समयदेखि वकालत गर्दै आउनुभएका वरिष्ठ अधिवक्ता पदम बहादुर श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। उहाँ पनि वातावरण क्षेत्रमा वकालत गर्दै हुनुहुन्छ र सार्वजनिक सरोकारका विषयमा सर्वोच्च अदालतमा उहाँ निरन्तर यो विषयमा सक्रिय हुनुहुन्छ, वकालत गरिरहनु भएको छ। यसको निकास के हुनसक्छ, अल्पकालीन, मध्यकालीन र दीर्घकालीन समाधानको उपाय पनि हामी खोज्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
सबभन्दा पहिला म डाक्टर किरणबाटै सुरु गर्छु। खास चुरे क्षेत्र के हो, कहाँदेखि कहाँसम्मको रेन्जलाई चाहिँ हामी चुरे क्षेत्र भन्छौँ, यहाँबाट सुरु गरौँ न।
धन्यवाद मान्य सर। यो चुरे चाहिँ संसारकै सबभन्दा कमलो कान्छो पहाड हो। यो चाहिँ माटो थुप्रिएर बनेको, त्यसरी बुझौँ। यसलाई कङ्ग्लोमरेट भन्छ, यसलाई चाहिँ स्यान्डी सोइल, मड्डी स्टोन यस्ता टाइपका चाहिँ एकदम माटोको थुप्राइले बनेको छ। त्यो पनि कम्प्याक्ट भएको छैन, जस्ट लर थुपारेको जस्ता डाँडाहरू छन्। यो प्राकृतिक रूपमै अत्यन्त जोखिम र यो हावापानीले पनि यसलाई बगाउँछ। कति बगाउँछ भने वर्षमा 1 सेन्टिमिटर जति चुरे हावापानीका प्राकृतिक कारणले बग्छ। त्यसकारण यो आफैमा यो एउटा नेचुरल प्रक्रियाबाट भइरहेछ।
भनेपछि संवेदनशील रहेछ होइन यो पहाड चाहिँ?
एकदम संवेदनशील छ। यहाँ वनस्पति पनि छन्, यहीँभित्र बसोबास पनि छ, यहीँभित्र चाहिँ भौतिक पूर्वाधार निर्माण पनि भएका छन्। जनसङ्ख्याको वृद्धि हेऱ्यो भने सबभन्दा बढी वृद्धि विगत 30 वर्षदेखि हेऱ्यो भने सबभन्दा बढी चुरे क्षेत्र मात्रै छ। चुरे चाहिँ हाम्रो नेपालको पूर्वी इलामदेखि पश्चिम डडेलधुराको सम्म छ। यो चाहिँ झन्डै 1000 किलोमिटर हामी नेपालमा मात्रै फैलिएको छ। यो चाहिँ संसारभरि जस्तै यसमा चाहिँ 2400 लामो यो चाहिँ श्रृङ्खला छ। यो बङ्गलादेश, भुटान, नेपाल, इन्डिया, पाकिस्तान हुँदै यो चाहिँ ब्रह्मपुत्रदेखि सिन्धसम्म यसको चाहिँ फैलावट छ। यसको मेजर पार्ट हाम्रोमै परेको हुनाले हामी सबभन्दा बढी संवेदनशील हुनुपर्ने अवस्था छ। अब यसलाई अहिले 50 वर्षदेखि अहिले हेऱ्यो भने यो क्षेत्रमा पहिला 10 लाख पपुलेसन थियो भने अहिले 50 लाख भएको छ। 5 गुणा जनसङ्ख्या वृद्धि भएको र त्यो जनसङ्ख्यालाई चाहिने आवश्यक स्रोत साधनहरू त्यसकै वरिपरि परिपूर्ति गर्नुपर्ने हुँदाखेरि यो स्वाभाविक रूपमा यसले चाहिँ अब प्रेसर थेगेको छ। त्यसको बावजुद पनि यो सबै समस्या चाहिँ चुरे दोहनकै कारणले मात्रै त मधेसमा सुक्खा खडेरी परेको भन्ने पनि होइन, त्यसका धेरै अरू विविध कारणहरू छन्। ती हामीले चाहिँ त्यहाँभित्रका खास कारणहरू हामी विवेचना गर्नुपर्छ।
चुरे क्षेत्रको संरक्षण हुनुपर्छ र यसको अति दोहन चाहिँ नियन्त्रण हुनुपर्छ भन्नुभएको छ नि। तपाईँले देखेको चाहिँ चुरे क्षेत्रको अति दोहन चाहिँ के हो?
वास्तवमा चुरे क्षेत्रको अतिदोहनको कुरा गर्दाखेरि हामीहरूले हेर्नुपर्ने के हो भन्दाखेरि त्यो चुरे क्षेत्रबाट चाहिँ नदी प्रणालीहरू चाहिँ 164वटा चाहिँ बगेको छ। त्यो कहाँ जान्छ भन्दा तराईतिरै जान्छ। अब त्यो नदीमा चाहिँ माथिबाट चाहिँ बगाएर ल्याएको चाहिँ ढुङ्गा, गिटी, बालुवाहरू त्यो तराई एरियासम्म पुग्छ। र अहिले भएको समस्या चाहिँ के हो भन्दाखेरि त्यहाँबाट निक्लिएको चाहिँ ढुङ्गा, गिटी, बालुवा छ, त्यो चाहिँ गैर कानुनी तरिकाले, एउटा कानुनी तरिका भनेको मापदण्ड, ढुङ्गा गिटी व्यवस्थापन सम्बन्धी जुन 77मा व्यवस्था गरेको छ त्यो मापदण्ड, त्यसलाई फलो नगरिकन, त्यो मापदण्ड पुरा नगरिकन जुन उत्खनन गरिएको छ त्यसले गर्दा चुरेमा सबभन्दा ठुलो एउटा समस्या परेको छ। अर्को समस्या हेर्ने हो भने के छ भन्दाखेरि चाहिँ यहाँले अघि भनिसक्नुभयो 27वटा जिल्लामा यो फैलिएको छ र 37वटा जिल्लामा यो फैलिएको छ।
37वटा।
यसरी फैलिराख्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि 12.78% ओगटेको देखिन्छ। मैले यो किन भनेको भन्दाखेरि यो आफैमा संवेदनशील भएको र त्यसले तराईसम्म जुन पानीको सिँचाइ हुने र ढुङ्गा गिटी बालुवाको चाहिँ उत्खनन गर्दा त्यहाँबाट आउने परिणाम र त्यसलाई पनि अहिले चाहिँ स्थानीय तहबाट जुन बिजनेसको राजस्व उठाउने रूपमा लिएको छ नि, त्यो कारणले गर्दाखेरि चाहिँ केवल त्यहाँबाट उत्खनन गर्ने, जति पनि उत्खनन गर्ने, मापदण्ड विपरीत उत्खनन गर्ने र त्यसको चाहिँ संरक्षण नगर्ने, खालि त्यहाँबाट चाहिँ प्राकृतिक स्रोतलाई निकालेर दोहन मात्रै गर्ने भएको कारणले गर्दा अहिलेको समस्या जुन तराईको खडेरीको समस्या छ, पानीको चाहिँ पर्याप्त नभएको समस्या छ, नदीको बहाव परिवर्तन भएको समस्या छ, जलीय विविधतालाई चाहिँ असर परेको समस्या छ। वास्तवमा मेरो अध्ययनबाट चाहिँ यसरी प्रभाव परेको मैले देखेको छु।
तपाईँ चाहिँ त्यो चुरे क्षेत्रको चाहिँ दोहन नै भएको नै देख्नुहुन्छ, अनियन्त्रित राजस्व उठाउने नाममा तीन तहको सरकारले?
मलाई के लाग्छ भन्दाखेरि अहिले जति पनि ढुङ्गा गिटी बालुवाको ठेक्का प्रणाली कसले गर्छ भन्दा स्थानीय तहले, होइन? र EIA र चाहिँ आइए पास पनि कसले गर्छ अथवा वातावरणीय प्रभाव मूल्याङ्कन कसले गर्छ, पास गर्छ भन्दाखेरि चाहिँ स्थानीय तहबाटै चाहिँ उठेर आउँछ र चाहिँ जिल्ला समन्वय समितिले चाहिँ गर्छ। र ठेक्का लाउने काम, राजस्व उठाउने काम त कसले गर्छ भन्दा स्थानीय तहले। र स्थानीय तहको चाहिँ के भयो त्यो भन्दाखेरि चाहिँ स्रोतको रूपमा आयो के, राजस्व स्रोतको रूपमा। र त्यहीँनिर के हुन्छ भन्दाखेरि चाहिँ उत्खननको लागि चाहिँ ठेक्का लाउँदाखेरि र त्यो ठेक्का प्रणालीमा जाँदाखेरि अनुगमन गर्ने कुराहरू लिएर चाहिँ अहिलेको अवस्था के छ भन्दाखेरि चाहिँ जिल्ला समन्वय समितिले अनुगमनको पार्ट जिम्मा लिएको छ कानुन त। अब जिल्ला समिति अन्तर्गत रहेर चाहिँ समन्वयमा त पालिका पनि हुन्छ, होइन, जिल्ला प्रशासन पनि हुन्छ। त यस्तो अवस्थामा चाहिँ उहाँहरूको समन्वय नभए कारणले गर्दाखेरि आज चाहिँ के छ भन्दाखेरि चाहिँ अनुगमन हुन सकेको छैन, नियन्त्रण हुन सकेको छैन, नियमन हुन सकेको छैन। त्यस कारणले इलिगल उत्खनन भएको छ।
जसलाई नियन्त्रण गर्न जरुरी छ,
र म एउटा चाहिँ यहाँलाई भनौँ, सम्मानित सर्वोच्च अदालतमा चाहिँ नेपाल सरकारको तर्फबाट चाहिँ एउटा प्रतिवेदन पेस भएको छ ढुङ्गा गिटी बालुवा उत्खनन। त्यहाँ स्पष्ट भनिएको छ हामीसँग चाहिँ मेन पावर छैन, हाम्रो चाहिँ क्यापेसिटी अनुगमन गर्ने छैन। त्यस कारणले गर्दाखेरि चाहिँ इलिगल रूपमा चाहिँ ढुङ्गा गिटीको उत्खनन भइरहेको छ। त्यसको लागि चाहिँ छुट्टै कानुन बनाएर मात्रै यो सम्भव छ भन्ने कुरा चाहिँ उहाँहरूले सम्मानित सर्वोच्च अदालतमा प्रतिवेदन पेस गर्नुभएको छ। मैले अध्ययन गरेको छु।
वन्य पैदावार जुन निकालिन्छ नि उपभोगको लागि, त्यो निकालिनु नै, उपभोग गर्नु नै त्यसको दोहन हो त, अनियन्त्रित दोहन हो?
त्यो होइन, सबै कुरा होइन, तर उहाँले भनेका धेरै कुरा मेरो समर्थनै छ। उहाँ चाहिँ अब यो तिनी डकुमेन्ट पढेर एकदम यथार्थ जे हो त्यही भन्नुभएको छ। तर यसरी हेर्नुपर्छ हामीले। मैले अघि नै भने नि, यो त एकदम आफैमा पनि प्राकृतिक रूपमा अत्यन्त असन्तुलित ठाउँ हो। हामी हिँड्दा अब सामान्य हाम्रा यी चाहिँ इन्फ्रास्ट्रक्चर बनाउँदा पनि त्यो बगेर जान्छ, नियम अनुसारै काम गर्दा पनि चुरे बगेर तल आउँछ। आइसकेपछि अब कतिपय चाहिँ अनियन्त्रित तरिकाका हाम्रा भौतिक पूर्वाधार अब निर्माणहरू होइन बन्दाखेरि त्यो चाहिँ हामी धेरै जसो चाहिँ उत्खनन भएको चिज खोलामा फालिदिएका छौँ। खालि चुरेमा मात्र होइन, यो मध्य पहाडबाट पनि बगेर जाने त्यही नै हो।
हजुर।
हाम्रा पहाडी क्षेत्रमा जति हाम्रा भौतिक पूर्वाधारले उत्खनन हुन्छन्, सडक बनाइएको छ, तिनको चाहिँ जाने ढुङ्गा माटो त खोलामै हो, खोला चाहिँ चुरे हुँदै तराईमै जान्छ। त्यो चिज जब मधेसमा जान्छ त्यसले चाहिँ नदीको सतह माथि आएको छ, नदीको सतह चौडा पनि भएको छ। त्यस कारण दुइटै समस्या हो। अब हामीले संरक्षण गर्दाखेरि पनि बग्छ, मैले भनिसकेँ। अब त्यो बगिसकेर आएको चिजलाई के गर्ने भन्ने नेपाल सरकारको मापदण्ड छ। त्यो मापदण्डमा अनुसार हामीले अध्ययन गर्दाखेरि मधेस प्रदेशमा मात्रै 12 करोड मेट्रिक टन ढुङ्गा माटो त्यो नदीजन्य पदार्थ उत्खनन गर्न मिल्छ। त्यति चाहिँ हरेक साल थप थुप्रिन्छ, थपिन्छ।
ए
त्यो थपिएको चाहिँ उठाउनुपर्छ भन्ने मान्यता हो।
उठाएन भने त फेरि डुबानमा पार्छ होला।
डुबाउन पर्छ। अहिले त्यही समस्या हो नि। हामी यो दुइटै कुरा एकदम सिन्सियरली हेर्नुपर्छ। माथिबाट बग्नु हुँदैन, बग्ने कुराहरूलाई चाहिँ हामीले प्रमोट गर्नु, त्यसलाई रोक्नुपर्छ। प्राकृतिक रूपमा बगेर आएको विष भनौँ नदीजन्य पदार्थलाई पनि नियमअनुसार वैज्ञानिक पद्धति अनुसार उठाएर हाम्रा चाहिँ अरू निर्माण काममा प्रयोग गर्नुपर्छ। कसरी गर्नुपर्छ भन्ने कुरा म यहाँ राख्छु। हाम्रा मापदण्डले तोकेको के छ, नदी जुन मधेस र भाबर र तराईमा जुन थुप्रिएको छ नदीजन्य पदार्थ, त्यसको नदीको चौडाइलाई 3 खण्ड लगाउने, बिचको एक खण्डबाट मात्रै उठाउने, बिचको एक खण्ड त्यो।
त्यो बिचको 1 घन्टा नि कति उठाउने भन्दा गत सालदेखि अहिले कति थुप्रे त्यति मात्र उठाउने, एभरेजमा 1 मिटरभन्दा बढी नउठाउने। त्यो 1 मिटर उठाइसकेपछि पनि त्यो बिचमा चाहिँ खाडल हुन्छ नि 1 मिटर, त्यसलाई खोलेर नदीको बहावलाई एकदम स्मुथ बनाइदिने, त्यो मापदण्डमा लेखेको छ। हामीसँग नि सोध्न आउनुहुन्छ चुरे क्षेत्रभित्र, त्यो चाहिँ यसरी गर्नुपर्छ, यसरी उठाए हुन्छ नत्र हुँदैन भनेर हामी लेखेका हुन्छौँ। तर अब दोहन कहाँ भएको छ उहाँले भनेको कुरामा मेरो समर्थन भने हामीले 1 मिटर उठाउनुपर्छ भनेको ठाउँमा उहाँले 10 मिटर उठाइदिनुहुन्छ।
ए
अनि त्यो अनुगमन समितिले अनुगमन गर्दाखेरि त्यहाँ स्रोत साधन कमी भएको कारणले अनुगमन कम भएको छ र पालिकाले लाइसेन्स दिने त पालिका अघि भन्नुभयो नि आइई हो, EIA उहाँहरूले गर्ने छैन, आइई गर्नुहुन्छ कि त्यसको लागि आइई आफै गर्नुहुन्छ, आफै एप्रुभ गर्नुहुन्छ र यो आइई अनुसार उत्खनन गर्न पाऊँ भनेर सहमति कहिले चुरे क्षेत्रभित्र उहाँ यहाँ हामी कहाँ नै आउनुहुन्छ, चुरेभन्दा बाहिर फेरि हामी कहाँ आउनु पर्दैन। आएपछि हामीले त्यति तपाईँले यो नदीको यो ठाउँको यति उठाउन चाहिँ मिल्छ, तर यो मापदण्ड अनुसार मात्रै उठाउनुपर्छ भनेर हामी दिन्छौँ। तर नदीहरू 164 भनौँ भने सबै नदीमा उस्तै खालको मेटेरियल बगेर आउँदैन, कुनै ठाउँमा निर्माणलाई एकदम उपयोगी आउँछ, कहीँ चाहिँ अलिक माटो बढी मिसिएको भएर त्यति उपयोगी हुन्न। यो त व्यापारिक प्रयोजनमा के हुन्छ भने जहाँ राम्रो छ त्यो अत्याधिक उठाइदिने, त्यो एकदमै गलत हो। राम्रो होस् कि नराम्रो होस्, मुख्य चाहिँ जोखिम त बस्ती र हाम्रो खेतीपाती तलको उब्जाउ क्षेत्र बचाउने हो नि। त्यसकारण हामीले 1 मिटर मापदण्ड 1 मिटरबाट उठाइदिनुपर्छ र अर्को खोला जहाँ चाहिँ कमसल छ त्यहाँबाट पनि उठाइदिनु पर्यो। त्यो उठाउँदाखेरि मापदण्ड बमोजिम हुन्छ। तर पालिकाबाट ठेक्का लागेका जुन ठेकदारहरू हुन्छ, अब उहाँले भनेको कुरा मैले के समर्थन गर्छु भने कति हामीले दिएका हौँ, कति उठेर लयो, कति बेचियो भन्ने कुरो त्यति रेकर्डमा नहुँदाखेरि त्यहाँ दोहन भएको अवस्था छ,
भनेपछि एउटा जुन तोकिएको मापदण्ड छ त्यो मापदण्ड अनुसार गऱ्यो भने खासै समस्या भएन, मापदण्ड मिचिँदा चाहिँ समस्या देखियो होइन?
हुँदैन। मैले एउटा डाटा जोड्छु यसैमा। मध्य प्रदेशमा जब 12 करोड क्युबिक घनमिटर उत्पादन गर्ने क्षमता छ भने त्यति मात्र उठाइदिँदाखेरि त हाम्रो भौतिक पूर्वाधारलाई निर्माण गर्ने निर्माण सामग्री नै पुग्छ। हेर्नुहोस्, त्यहाँ हामी नगएर तपाईँलाई जहाँ तपाईँ भनौँ डोजर लान्छ त्यहीँबाट प्रशस्त उठाइदिने, अर्कोतिर अर्को चाहिँ त्यहाँबाट 4 किलोमिटर पूर्वको या 2 किलोमिटर पश्चिमको खोलामा नजाने, त्यति प्रवृत्तिले समस्या बिग्रिएको छ।
त्यो चाहिँ समस्या। यसको खास प्रपर यसको ठ्याक्कै आधिकारिक अनुगमन गर्ने निकाय चाहिँ यो तपाईँले नेतृत्व गरेको राष्ट्रपति चुरे तराई मधेश संरक्षण विकास समिति हो कि तीन तहको सरकारमध्ये कुन चाहिँ निकायले गर्छ यसको?
यो हामीलाई चाहिँ हामीले चाहिँ त्यो लाइसेन्स दिने पनि होइन, हामीलाई चाहिँ सोध्न मात्रै आउँछ एउटा स्टेक होल्डरको हिसाबले, यो चुरेलाई यसरी निकाल्दा चुरे दोहन हुन्छ कि हुन्न भन्ने हिसाबमा चाहिँ आउँदाखेरि यो प्रक्रियाबाट यति उठाउँदा हुन्न अथवा यी पोइन्टहरूबाट हुन्छ, यो जोखिम छ त्यहाँ उठाउन मिल्दैन भनेर हामीले भन्ने सुझाव, एउटा टेक्निकल सुझाव दिन्छौँ, त्यस अनुसारको हामी लिखितै दिन्छौँ। तर यसमा चाहिँ त्यसपछि पालिकाले लाइसेन्स दिन्छ, मतलब ठेक्का लगाउँछ। ठेक्का लगाएपछि त्यसको अनुगमन गर्ने, अघि उहाँ हाम्रो वरिष्ठ अधिवक्ताज्यूले भन्नुभयो कि त्यसको जिल्ला समन्वय समिति अन्तर्गत समन्वय प्रमुखको अध्यक्षमा जिल्ला अनुगमन समिति बनेको छ। त्यसमा जिल्लाका सबै कार्यालय प्रमुख पनि हुन्छ, सम्बन्धित पालिकाका प्रमुखहरू उपप्रमुख पनि हुन्छ, उहाँहरूको जिम्मा हो त्यो,
ए भनेपछि समितिको होइन,
एकदम कानुनी रूपमै उहाँलाई त्यो अथराइज छ।
मुख्य चाहिँ पालिकाको रहेछ होइन?
मुख्यतः जिल्ला समन्वय समितिको अनुगमन गर्ने, लाइसेन्स दिने, ठेक्का लगाउने काम पालिकाको, राजस्व सङ्कलन गर्ने पनि उहाँकै, तर अनुगमन गर्ने जिम्मा जिल्ला समन्वय समितिको छ।
पालिकाको। हजुर, यो चुरेको संरक्षणको लागि भनेर सर्वोच्च अदालतले जुन फैसला गरेको छ नि, तपाईँ त्यसमै वकालत पनि गर्नुभएको छ। चुरे क्षेत्रको संरक्षणमा भनेर चाहिँ सर्वोच्चले गरेको फैसला र निर्देशन चाहिँ के हो?
वास्तवमा अहिले हामी चुरे संरक्षणको विषयमा कुरा गर्दैछौँ, त्योसँग जोडिएर तराई मधेसको कुरा पनि आयो र नदी प्रणालीको कुरा पनि आयो। राष्ट्रपति चुरे तराई मधेश संरक्षण विकास समितिको केही प्रमुख दायित्वहरू छ, त्यसलाई म जोड्न चाहन्छु। जस्तै संरक्षण गर्नको लागि योजना बनाउने, कार्यक्रम बनाउने, आफूले गरेको कार्यक्रमको अनुगमन गर्ने, रणनीति बनाउने, निर्देशन दिनेहरू, यी चाहिँ के भए कर्तव्यहरू भए, होइन। अब म के जोड्न चाहन्छु भन्दाखेरि म त्यसैमा जोड्दैछु।
त्यो कर्तव्य पुरा भएको छ कि छैन त?
यी कर्तव्यहरू पुरा गरिरहँदाखेरि चाहिँ यहाँ अघि डाक्टर किरणले पनि भन्नुभयो, हामीसँग अनुमति माग्न आउँछन्, हामी अनुमति हेरेर अनुमति दिन्छौँ। अनुमति पनि आउने बित्तिकै दिने होइन नि, विज्ञहरू गएर हेर्ने, सर्वेक्षण गर्ने, आफैले गएर त्यहाँ हेर्ने, प्रतिवेदन उठाउने र यहाँनिर चाहिँ के अरे चाहिँ उत्खनन गर्नुहुन्छ भनेर दिने हो नि। कति मैले नै हेरेको केसहरूमा पनि के छ भन्दाखेरि राष्ट्रपति चुरे संरक्षणले चाहिँ अनुमति नदिएको पनि मैले देखेको छु। त्यो एउटा राम्रो पक्ष हो। तर अर्को समस्या के छ भने अनुमति दियो, उत्खनन हुन्छ। अघि यहाँले भने जस्तै 1 मिटर भनेको हुन्छ, 10 फिट खनिरहेको हुन्छ। तर राष्ट्रपति चुरे संरक्षणले गएर कारवाही गर्नु सक्दैन। कारवाही त कसले गर्ने? जिल्ला विकास समिति समन्वय समितिले गर्ने हो। त्यो एउटा अवस्था छ। र यो सँगसँगै के छ भने राजनीतिक समस्या पनि मैले देखेको छु। अब राजनीतिक समस्या के छ भन्दाखेरि 78-79 को चाहिँ जुन बजेट आयो त्यसको बुँदा नम्बर 179 मा के लेखियो भन्दाखेरि चाहिँ यसलाई बिजनेसको रूपमा यसलाई निर्यात गर्ने, विदेश लाने अथवा चाहिँ के अरे चाहिँ इन्डियामा लगेर चाहिँ बेच्ने र यसबाट चाहिँ समृद्धि कमाउने भन्ने कुरो, समृद्धि हुने भन्ने एउटा चाहिँ सरकारको चाहिँ नीति आयो र बजेटमा आयो। र त्यही सन्दर्भमा एउटा चाहिँ मुद्दा पर्यो। के पर्यो भन्दाखेरि चाहिँ यदि त्यसो गर्ने बित्तिकै चुरे संरक्षण हुँदैन, चुरेको दोहन हुन्छ। किन भन्दाखेरि आवश्यकता बढी हुने बित्तिकै के हुन्छ? खनजोत बढी हुन्छ, बढी उत्खनन हुन्छ। 1 मिटर अनुमति दिए पनि त्यहाँ चाहिँ इलिगल रूपमा चाहिँ राति निकालिन्छ। जस्तै अहिले चाहिँ के अरे स्काभेटर लाउनु पाइँदैन, अनुमति नलिकन गाडी छिराउनु पाइँदैन भनेर त भनेको छ नि। तर के चाहिँ बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म मात्रै खन्न पाउने भनेको छ। अनि यति घनमिटरभन्दा दैनिक निकाल्नु पाइँदैन भनेको छ। तर त्यसको ठिक विपरीत चाहिँ के भएको छ भन्दा खनजोत त्यो उत्खनन काम भएको छ। र यो सम्मान के अरे चाहिँ हाम्रो सम्मानित सर्वोच्च अदालतमा यो मुद्दा परिसकेपछि यो निकासी गर्नु हुँदैन। निकासी गर्ने बित्तिकै हाम्रो बढीभन्दा बढी उत्खनन हुन्छ र चुरेको दोहन बढी हुन्छ र त्यहाँ भएका चाहिँ सम्पूर्ण जैविक विविधता हैन सबै चाहिँ नाश हुन्छ भनेर चाहिँ समान अदालतमा मुद्दा पर्दा के भयो भन्दाखेरि मुद्दा पर्ने बित्तिकै समान अदालतको चाहिँ अन्तरिम आदेशलाई ध्यानमा राखेर चाहिँ त्यसलाई चाहिँ बजेटलाई संशोधन गर्यो, निकासी नगर्ने भन्ने कुरा चाहिँ संशोधनमा आयो। त्यस कारणले अदालतले उत्प्रेषण जारी गर्नु परेन, तर परमादेश जारी गरेर उसले के भन्यो भन्दाखेरि चाहिँ उत्खनन गर्दाखेरि चाहिँ ढुङ्गा गिटी बालुवा मापदण्ड अनुसार गर्नु र उत्खनन गर्दाखेरि चाहिँ मापदण्ड विपरीत नगर्नु र वातावरण संरक्षणको सवालमा चाहिँ दक्ष जनशक्ति सहितको प्रभावकारी षड्यन्त्र बनाउनु। अघि भने मैले के भने भन्दाखेरि जिल्ला समन्वय समितिमा चाहिँ दक्षतै छैन, कारवाही गर्ने अधिकारै छैन, पुलिसलाई गएर चाहिँ त्यो ट्रक समात्नुपर्छ होइन, स्काभेटर समात्नुपर्छ, त्यहाँनिर झडप हुन्छ, त्यहाँ भनेको बेलामा पुलिस आइदिँदैन।
स्टाफै छैन त्यसमा।
पुलिस त किन जिल्ला प्रशासन अन्तर्गत हुन्छ। अनि एउटा चाहिँ समन्वय समितिको चाहिँ संयोजक अथवा चाहिँ कर्मचारी गएर कुनै पनि चाहिँ के अरे स्काभेटर चलाउन सक्दैन, समात्नु सक्दैन। किन भन्दाखेरि अर्को कुरो के छ भने जति पनि यो चाहिँ के अरे चाहिँ धेरै जसो चाहिँ राजनीतिक आडमा चाहिँ ढुङ्गा गिटी बालुवा उत्खनन भएको छ, है।
भनेपछि सर्वोच्चको फैसलापछि पनि राजनैतिक आडमा त्यसको अनियन्त्रित दोहन भइरहेको।
यो भइरहेछ। मैले धेरै मुद्दाहरू हेरेको छु।
भनेपछि जिल्ला समन्वय समिति जसको मुख्य अधिकार हो त्यसलाई नियन्त्रण गर्ने, अनुगमन गर्ने, त्यो के निकममा छ? त्यो
त्यसलाई म अब कानुनी रूपमा चाहिँ निकम्मा भन्दिनँ, तर कार्यान्वयनको रूपमा चाहिँ उसलाई चाहिँ उसको आफ्नो कार्यान्वयन आफ्नो कर्तव्य पुरा गरेको छ भन्नु मिल्दैन।
अधिकार दिएको छ।
किन मिल्दैन भन्दाखेरि यदि त्यसो हो भने अहिले चाहिँ के अरे चाहिँ आँखा अगाडि नै हामी हेरौँ न, हामी गएर चाहिँ कुनै नदीमा उत्खनन गरेको ठाउँमा हेरौँ, हाम्रो आँखाले नै त्यहाँ चाहिँ 5 फिट खनिराखेको हुन्छ, हाम्रो आँखाले नै त्यो चाहिँ के अरे चाहिँ बहाव परिवर्तन गरिरहेको हुन्छ। कानुनमा त बहाव परिवर्तन गर्नु हुँदैन भनेको छ नि त, त्यो नदी थुनेर चाहिँ उत्खनन गर्नु हुँदैन भनेको छ नि त, स्काभेटरले चाहिँ खन्नु हुँदैन भनेको छ नि त, अनि राति खन्नु हुँदैन भनेको छ नि त। सबै त्यो काम भइरहेको कारणले गर्दाखेरि जिल्ला समन्वय समितिको अधिकार छ, तर त्यो अधिकार प्रयोग गर्नको लागि सायद उहाँको चाहिँ दक्ष जनशक्ति छैन होला।
हस्, म यसमै जोडेँ। जस्तो त्यो जिल्ला समन्वय समितिमा चाहिँ एउटा संयोजक त क्या हुन्छ त्यो राजनीतिक नियुक्तिमा होइन, जितेरै आएका नै हुन्छन् त्यहाँ।
हजुर,
एकजना अधिकृत हुन्छ, एकजना कार्यालय सहयोगी जस्तो हुन्छ, एकजना चाहिँ त्यो संयोजकलाई गाडीमा आवत जावत गर्न चालक राखेको हुन्छ, खासै स्टाफ दुई तिनजना मात्रै हुन्छ होइन। त्यस्तोले चाहिँ यति जटिल चुरे क्षेत्रको संरक्षणमा अनुगमन गर्न सक्ला? यसमा चाहिँ क्षेत्राधिकार नमिलेको या क्षेत्राधिकार उता बढी गएर समितिलाई आउनुपर्ने क्षेत्राधिकार राजनीतिक रूपमा भागभन्डा भएर त्यसको अनियन्त्रित दोहन पो भइरहेछ कि?
अब राष्ट्रपति चुरे-तराई मधेश संरक्षण विकास समितिको कानुन छैन त्यसमा। अब हामी चाहिँ गठन आदेशबाट काम गरेको हुनाले हामीलाई चाहिँ त्यो नियन्त्रण सम्बन्धी कानुन छैन, त्यस कारण हामीले गर्ने कुरो भएन। त त्यहाँ जिल्ला समन्वय समितिले नै अनुगमन गरोस् भन्ने छ। त्यहाँ जिल्ला समन्वय प्रमुख जुन राजनीतिक नेतृत्व हो उहाँको संयोजकत्वमा जिल्ला प्रशासनका, नेपाल प्रहरीका, सशस्त्र प्रहरीका सबै त्यसको सदस्य हुनुहुन्छ। त्यस कारण रिसोर्स भनेको एउटै अफिसले मात्रै जोड्नुपर्छ भन्ने छैन।
ए
त्यहाँ चाहिँ वनको, कृषिको होइन, जिल्ला प्रशासन, जिल्ला प्रहरी, जिल्ला सशस्त्र प्रहरी लगायतका सबै चाहिँ कार्यालयका प्रमुखहरू र त्यहाँ त्यो अनुगमन समितिको सदस्य हुनुहुन्छ। त्यसकारण त्यो आवश्यकता भएको बेला सिङ्गो टिमको त्यसको दायित्व हो।
ए
र त्यसमा चाहिँ अब जसित भनौँ अधिकार अझ जिल्ला प्रशासनसँग त्यो कानुनी रूपमा भोलि जिल्ला समन्वय जिल्ला अनुगमन लाने कहाँ हो भने जिल्ला प्रशासन हो नि, यसले पब्लिक सम्पत्ति हिनामिना गरौँ भनेर जानुपर्छ, त्यो चाहिँ छ। तर उहाँले भने जस्तो कतिपय प्र्याक्टिसमा अझै विकनेसहरू छ। तर अब जसले लाइसेन्स दियो नि, जस्तै पालिकाले नि नियमअनुसार गराउने र अनियमित हुन नदिने त मुख्य दायित्व त पालिकाकै हो। किनभने मैले लाइसेन्स दिन्छु भने त लाइसेन्स अनुसार काम गर्ने गरेको छ कि छैन अथवा छैन भने गराउने दायित्व, प्रमुख दायित्व पालिका प्रमुखकै हो, पालिकाकै हो। त्यसपछि त्यति हुँदाखेरि पनि अर्को संस्थाले नियन्त्रण गर्ने हकमा जिल्ला समन्वय समिति हो। तर हजुरले भनेको मलाई के लाग्छ भने त्यहाँ एउटा इन्जिनियर पनि हुन्छ, दरबन्दी अनुसार कर्मचारी छ कि छैन अलग विषय हो। तर इक्विप हिसाबले जिल्ला समन्वय समिति इक्विप छैन यसमा। त्यो लेभलको चाहिँ जनशक्ति र रिसोर्स, इभन राति साँझ अनुगमन गर्नु पऱ्यो भने त त्यो सुरक्षा प्लस बजेट चाहियो, त्यो चाहिँ छैन। जिल्ला समन्वय प्रमुखहरूसँग हाम्रो छलफलमा हामीलाई अधिकार भए पनि त्यो अनुसारको सपोर्ट छैन भनिराख्नु भएको छ।
भनेपछि त्यो त त्यो त्यहाँ रहेका कार्यालयहरूसँग चाहिँ अन्तर समन्वय गर्ने, मिटिङ गर्नलाई चाहिँ समन्वय गर्ने जस्तो भयो। एक्सनमा जाने बेला त जनशक्तिको अभाव त स्पष्टै रहेछ।
अनि त्यो एक्सन गर्ने कुरा त यस्तो, त्यो कानुनी अधिकार जो जस्तै वनभित्र छ भने वन ऐनले कारवाही गर्नु पऱ्यो, जिल्ला समन्वय समितिले अनुगमन समितिले वन कार्यालयलाई सिफारिस गर्नु पऱ्यो, त्यो अन्तर्गत बाहिर छ भने जिल्ला प्रशासनलाई सिफारिस गर्नु पऱ्यो।
वन कार्यालय।
त्यस कारण अधिकार जहाँ छ त्यहाँ पुस गर्ने पनि दायित्व चाहिँ हो।
हजुर, तपाईँ यसलाई मानव सिर्जित समस्या देख्नुहुन्छ कि जलवायु परिवर्तनको प्रभाव?
अनि यो दुवै समस्या हो। मैले चाहिँ भनौँ जलवायु परिवर्तन र प्राकृतिक कारण, मैले अघि प्राकृतिक कारणले यसको कमजोर भूगोल यताउता भने मैले, त्यो कमजोर भूगोल भएको ठाउँ भयो जलवायु परिवर्तन इम्प्याक्ट बढी त्यहीँ पर्छ नि, जो कमजोर छ उसैलाई हान्ने हो नि। त्यसकारण चुरे क्षेत्रमा सबभन्दा बढी जलवायु परिवर्तनको असर देखिएको छ।
असर देखिन्छ, त्यो चाहिँ स्वाभाविक हो, तर त्यसलाई पनि अझ बढी चाहिँ
एक एकदम स्वाभाविक हो। यसले केले यसलाई प्रवर्धन गरेको छ भन्दा हाम्रो मानव सिर्जित कारणले भएको छ। तपाईँ हाम्रा जब बस्ती बढिसकेपछि त्यहाँ भौतिक पूर्वाधार हुन्छन्, त्यहाँ स्कुल हुन्छ, कल कारखाना हुन्छन्, त्यहाँ बाटोघाटो हुन्छ। अब तपाईँ चुरेमा हेर्नुहोस्, प्यारलल उत्तर दक्षिण बाटो छन्, हाइवेहरू पनि छन्। कतिपय त जरुरी छ, हामीले हाइवेलाई पनि कतिपय ठाउँमा फायर लाइन्स आगलागी पनि छ नि, आगलागी रोक्न बिचबिचमा सडक बनायो भने त्यसलाई सडक पनि सुरक्षित तरिकाले बनायो भने त्यसले संरक्षण काम गर्छ भनेर केही सडकहरूलाई हामीले चाहिँ त्यो मापदण्ड दिएर चाहिँ यसो गरिदिनुहोस् भनेर अनुरोध पनि गरिरहेको हुन्छौँ। तर यी जम्मै कारणले के छ भने हिजोको पानीको जुन फ्लो हुन्छ नि, बग्ने पर्ने त्यहाँबाट बग्ने त्यो रुट चाहिँ बिग्रेको छ। त्यो बिग्रेपछि पानी यत्रतत्र गएको छ, जहाँ रिचार्ज हुनु पनि त्यहाँसम्म पुगेको छैन, एउटा कारण त्यो हो।
हजुर।
यो हाम्रा चाहिँ भौतिक पूर्वाधारको कारणले त्यो। किन अर्को प्राकृतिक हिसाबले हेर्नुभयो भने हिजो त असारदेखि भदौसम्म त पानी कन्टिन्युस हरेक दिन पर्थ्यो नि, अहिले हरेक दिन नपरेर 3 दिन 4 दिनमा तपाईँ अहिले मधेसमा हेर्नु, यत्रो 2 महिना सुक्खा भयो, तर यो चाहिँ साउनको पहिलो हप्तामा 2 महिना पर्ने पानी एकचोटि परिसक्यो। भनेपछि त्यो पानीलाई हाम्रो चुरे जस्तो होइन न, यो स्पन्जी ल्यान्डस्केप भन्छ, त्यसले सोच्ने क्षमता एकदम हाई छ नि, त्यसले सोच्न पाउँदैन नि। तपाईँ 4 घन्टा मात्रै सोच्ने भयो, हिजो तपाईँ 1000 घन्टा सोच्थ्यो भने अहिले त 4 घन्टा सोच्ने भयो। त्यसलाई त्यो जमिनले एब्जर्ब गर्ने पानी नै कम समय परेको कारणले पानीभित्र कम पुगेको छ। ती दुईवटा कुरा। एउटा हाम्रा मानव निर्मित इन्फ्रास्ट्रक्चरले त्यो पानीको भित्री बहावलाई परिवर्तन गरिदिएको छ। अर्को त्यति गर्दा नि यत्रतत्रबाट फेरि पुग्थ्यो होला, तर हामीले त्यहाँ जाने नै पानी थोरै भएको छ। यी दुईवटा प्राकृतिक कारण भए। तपाईँ अरू मानव सिर्जितमा अरू कारण के छ भने हामी पानीको भूमिगत पानीको उपयोग प्रशस्त गऱ्यौँ नि। हिजो चाहिँ एउटा कुनै जनकपुरलाई उदाहरण मानौँ, जनकपुरमा एउटा घर कहाँ के हुन्थ्यो भने वरिपरि करेसाबारी हुन्थ्यो, आकाशमा परेको छतमा जम्मा भएको पानी त करेसाबारीले सोसेर तल पठाउँथ्यो नि। अहिले जम्मै घरहरू सिमेन्टेड छन्, छतमा परेको पानी सिमेन्टेड फ्लोरमा जान्छ, त्यो चाहिँ जम्मा भएर नालामा जान्छ, नाला ठुलो नालामा जान्छ, त्यहाँबाट नदीमा जान्छ। हिजोभन्दा आज 3 गुणा जनकपुरको पपुलेसन बढेको छ, 3 गुणाभन्दा बढी घरको सङ्ख्या बढेको छ। बाटोघाटो हिजो चाहिँ कच्ची थियो, अहिले पिच भएको छ, पक्की भएको छ। सडकको छेउमा पानी यत्रतत्र बगेर जान्थ्यो, अहिले चाहिँ नाला बनाइएको छ। भनेपछि त्यो हाम्रो घरमा सहरमा त्यसको सराउन्डिङमा परेको पानी जति अब नाला हुँदै नदीमा जान्छ र त्यो क्षेत्रले पानी सोच्नै सक्दैन। एक त्यो अर्को कारण छ। अर्को तेस्रो कारण भन्छु म। तेस्रो कारण के छ, हामीले हिजोभन्दा आज पानी बढी प्रयोग गरेका छौँ। हिजो तपाईँ हेर्नु काठमाडौँमा आएर पनि हामीले एउटा जगमा पानी लगाएर दाँत माझ्थ्यौँ नि, तराईमा पनि त्यस्तै एक बाल्टीले सबै पुग्थ्यो नि। अहिले चाहिँ हामी सबैका धारा छन्, सुविधा छ। हामी पर क्यापिटा प्रति व्यक्तिले पानी खपत गर्ने कुरा अहिले 5 गुणा बढेको छ।
पानी
यो अनुसन्धानले देखाएको छ। पानीको खपत बढेको छ, पानी भूमिगत गर्ने हाम्रा प्रक्रिया बन्द छन्, जनसङ्ख्या पनि वृद्धि छ, अनि चुरेमा पनि हाम्रा इन्फ्रास्ट्रक्चरले पानी सोच्ने कुराहरू घटेको छ। अनि सबभन्दा कुरा चाहिँ पानी नै कम परिरहेको छ भनेपछि पानीको हाहाकार हुने कुरो स्वाभाविक हो।
हजुर, भनेपछि मानव सिर्जित समस्या चाहिँ बढ्दो पनि देखियो होइन हामीले, एक तिहाई चाहिँ प्राकृतिक रूपमा।
2/3 मानव निर्मित, 1/3 चाहिँ प्राकृतिक।
वरिष्ठ अधिवक्ताज्यू, तपाईँहरूले निरन्तर घचघच्याइरहनु भएको छ नि, चुरे दोहन भयो, खडेरी बढ्यो, वन क्षेत्र संरक्षणमा चुनौती देखियो होइन, त्यहाँ पनि मास्ने काम भइरहेछ भनिरहेछ नि होइन। तपाईँहरूले आवाज उठाइरहँदा, सर्वोच्चबाट फैसला आइरहँदा, तपाईँहरूले रिट लिएर गइरहँदा छ नि, यो संसद र संसदीय समितिका सांसदहरू र सिङ्गो सरकार चाहिँ तपाईँहरूले दिएको दबाबप्रति कति संवेदनशील बनेका छन्?
वास्तवमा मैले दुई तिनवटा कुरा चाहिँ यसमा जोड्न चाहन्छु। हामी संरक्षणकर्मीहरू संरक्षणको वकालत गर्छौँ, त्यसमा हामीलाई विकास पनि चाहिन्छ, हामीले उत्खनन पनि गर्न सकिन्छ, तर कति उत्खनन गर्ने र कुन हदसम्म उत्खनन गर्ने भन्ने कुरो कानुन र कार्यविधिले निर्दिष्ट गर्ने हो। पहिलो नम्बर त के छ भन्दाखेरि हामीसँग नदी उत्खनन अथवा नदीभित्र रहेको प्राकृतिक स्रोतको उत्खननको कानुन नै छैन र यही कानुन नभएको कारणले गर्दाखेरि म आफैले नै मुद्दा दर्ता गरेको थिएँ, 7वटा प्रदेशलाई विपक्षी बनाएर र सरकारलाई पनि विपक्षी बनाएर मुद्दा दर्ता गराएर। हामीसँग चाहिँ मापदण्ड छ, तर मापदण्ड पर्याप्त हुँदैन। कसैलाई दण्ड सजाय गर्नको लागि, कैदको व्यवस्था गर्नको लागि, जरिवानाको व्यवस्था गर्नको लागि र उत्तरदायीपूर्ण चाहिँ व्यवस्था गर्नको लागि के हुन्छ भन्दाखेरि चाहिँ मापदण्डले हुँदैन। त्यस कारणले कानुन चाहिन्छ भनेर चाहिँ मैले चाहिँ सर्वोच्च अदालतमा मुद्दा दर्ता गर्दाखेरि अहिले त्यो मुद्दा फैसला भएको छ र कानुन बनाउनु भनेर त्यो मुद्दाले चाहिँ के अरे चाहिँ एउटा आदेश पनि दिएको छ र अहिले सरकारले विधेयकको रूपमा लिएर आएको छ, पास भएको छैन। मैले यसलाई यति नै टुङ्ग्याएँ। अर्को चाहिँ के छ भन्दा योसँग रहेको कुरा चाहिँ जस्तै राष्ट्रपति चुरे संरक्षण समितिको नै के छ भने 2074 गुरु योजना बनाएको छ। वर्षमा 1 अरब रुपियाँ, 20 अरब रुपियाँ है, 20 अरब भन्दा बढी जस्तो लाग्छ मलाई, 20 वर्षको लागि चाहिँ बनाएको छ भनेर मैले चाहिँ अध्ययन गरेको छु। र गुरु योजनाले दुई तिनवटा कुरो चाहिँ के अरे चाहिँ असरको कुराहरू औँल्याएको छ। यहाँले अघि चाहिँ डाक्टर साहबले भनि पनि सक्नुभयो, मानवताको एउटा विषयवस्तु हो भने प्राकृतिक रूपमा पनि विषयवस्तु हो। यहाँ औँल्याएको के छ भने अव्यवस्थित बसोबासको कारणले पनि असर पर्दो रहेछ। अर्को चाहिँ अव्यवस्थित वन पैदावारको दोहनको कारणले पनि पर्दो रहेछ। अर्को चाहिँ यो चाहिँ कृषि प्रणाली अहिले चाहिँ फरक छ होइन, त्यसले पनि असर पारेको छ। र बेला बेलामा हुने वन डढेलो होइन, चुरेकै क्षेत्रमा पनि वन डढेलो कारणले। र यो भौतिक पूर्वाधार चाहिँ के छ भने वातावरण मैत्री नभए कारणले होइन, यो कारणले पनि के छ भन्दाखेरि चुरेलाई समस्या परेको छ। म यहाँ एउटा कुरो मात्रै जोड्न चाहन्छु है।
हजुर, समस्या परेको छ। मेरो प्रश्न चाहिँ तपाईँले उठाएको विषयप्रति, मुद्दाप्रति सरकार र संसद सांसदहरू कति संवेदनशील?
हजुर, यहाँनिर मैले कुरा के उठाएको छु भन्दाखेरि चाहिँ उठाउनै पर्छ भन्दाखेरि मैले एउटा व्यक्ति कानुन व्यवसायको हैसियतले समाजलाई समस्या परेको, चुरेलाई समस्या परेको, नदी प्रणालीमा समस्या परेको कुरालाई चाहिँ मैले चाहिँ सम्मानित अदालतमा चाहिँ कुरा उठाइरहेको र अदालतमा मुद्दा परेको र फैसला भएको कुराहरूलाई चाहिँ वास्तवमा राजनीतिक दलहरूले सिरियस रूपमा हेरेको छैन। र जो समितिमा चाहिँ छलफल गरिरह, मैले अघि कुरा गरेको थिएँ नि विधेयक छ है भनेर, तर त्यो विधेयक त यो समिति यो बजेट यो चाहिँ के अरे हाम्रो चाहिँ अधिवेशनबाट पनि मलाई पास हुन्छ जस्तो लागेको छैन, किनभने छलफलै टुङ्गेको छैन।
अधिवेशनमा यसको ड्राफ्टको नाम के हो?
र यसलाई चाहिँ नदी प्राकृतिक स्रोतको उत्खनन र निर्माण व्यवसायसँग सम्बन्धित भएर चाहिँ एउटा छ।
यो विधेयकको?
यो विधेयकको नाम त परिवर्तन हुनसक्छ, यो यही हुन्छ भन्ने छैन, भएको छ तर त्यो पूर्णता पाएको छैन।
ए, त्योसँग सम्बन्धित भनेपछि त्यसको मस्यौदामाथि चाहिँ छलफल भएको छ, अगाडि चाहिँ बढाएको छैन।
र त्यो पनि कस्तो आउँछ, संरक्षण खालको आउँछ कि त्यसलाई उत्खनन गर्ने मात्रै आउँछ, मेरो चिन्ता चाहिँ त्यो हो।
त्यो विधेयकको बारेमा कस्तो आउँछ हामी त्योमा पनि छलफल गर्छौँ। भनेपछि तपाईँहरूले उठाइरहेको जुन यो प्रकृति संरक्षणसँग सम्बन्धित मुद्दाहरूमा सरकार संवेदनशील बन्न सकेन भन्नेमा चाहिँ तपाईँको निष्कर्ष रह्यो होइन?
मेरो मत चाहिँ त्यही हो।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। अनिखेरि उहाँहरूसँग हामी छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी यो राष्ट्रपति चुरे संरक्षण समितिको मास्टर प्लान के छ भन्ने सवालमा पनि आज हामी यो समितिकै अध्यक्षबाट जान्ने प्रयास गरेका छौँ। आज हामीसँग राष्ट्रपति चुरे संरक्षण समितिका अध्यक्ष डाक्टर किरण पौडेल र वरिष्ठ अधिवक्ता पदम बहादुर श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। यहाँ दुवैलाई फेरि स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, यो यदि मधेसलाई बचाउनलाई चुरे संरक्षण गर्नुपर्छ भन्यो भने चुरे संरक्षण गर्नु चाहिँ चुरे संरक्षण समितिको
दायित्व।
दायित्व हो होइन? त्यसको अध्यक्ष नै तपाईँ हुनुहुन्छ, एउटा कार्यकाल, सिङ्गो कार्यकाल, अहिले तपाईँ समापनको अन्ततिर हुनुहुन्छ होइन? यो समितिले बढी इनिसिएसन लिएन, अरू अरूलाईतिर पन्छाइरहेको छ, यहाँको पदाधिकारीहरूले बढी इनिसिएसन लिएन भन्ने आरोप तपाईँहरूप्रति छ, यसमा जवाफ के?
मैले दुई तिनवटा कुरा, धन्यवाद यो प्रश्नका लागि। अब यसमा सर्वप्रथम सरकार कति उत्तरदायी भयो भएन भन्ने विषयमा जुन कुरा गर्यो, यो चाहिँ उत्तरदायी नै छ। किनभने अब यो जसो सर्वोच्च अदालतको निर्णयपछि हामीलाई चुरे संरक्षण ऐन बनाउने भनेर नेपाल सरकारले अनुमति दिएको छ र हामीले त्यसको ड्राफ्ट बनाइरहेछौँ। त्यसको ड्राफ्ट बनाएर पनि प्रदेशवाइज छलफल भएको छ। अब यो केन्द्रीय स्टेक होल्डरसँग यो केन्द्रीयमा एउटा छलफल गरेर हामीले त्यसको ड्राफ्ट चाहिँ वन तथा वातावरण मन्त्रालय मार्फत नेपाल सरकारलाई दिन्छौँ। उहाँले अघि भनेको चाहिँ ऐन कुन हो भने यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले नदीजन्य पदार्थको उत्खनन सम्बन्धी, त्यसको बिक्री वितरण सम्बन्धी बनाएको ऐन हो। त्यो चाहिँ समग्र चुरे संरक्षणको लागि होइन, त्यो चाहिँ त्यही नदीजन्य पदार्थ निर्माणजन्य सामग्रीहरू त्यसको उत्खनन व्यवस्थापन गर्नुपर्नेको त्यो ऐन हो। अब त्यो चाहिँ एउटा पार्टलाई मात्रै भयो, चुरेले समग्र चुरे संरक्षण प्लस ती इस्युसहितको ऐन बनाउँदैछ। त्यसमा अहिले भइराखेका वन ऐन, अरू भू संरक्षण ऐन, कृषि ऐन, थुप्रै ऐनहरू छ नि, ती ऐनलाई पनि कसरी यो नयाँ ऐनले अझै संरक्षणमा चाहिँ यस उत्तरदायी बनाउने अथवा उहाँहरूको अधिकारलाई अझ बढी संस्थागत गर्ने हिसाबमा हामी जाने हिसाबमा यो ड्राफ्ट भएको छ। त्यसकारण सरकार यसमा एकदम प्रतिबद्ध छ। यो एउटा पाटो छ। तपाईँले भनेको दोस्रो पाटो के हो भने अब यो गुरु योजना बनाएको छ, गुरु योजनाको बारेमा बताउँछु, त्यसपछि म अनि समितिको कुरा गर्छु।
हजुर, मास्टर प्लान।
अब मास्टर प्लान 2074मा नेपाल सरकारबाट स्वीकृत भएको हो। त्यो 72मा बनाइएको थियो। 72को चाहिँ अनुमान, खर्च अनुमान त्यतिखेरको बजार भाव अनुसार बनाइएको यो मास्टर प्लानमा 2 खर्ब 50 अर्ब चाहिँ छ। तर अहिले चाहिँ त्यो 72 पछि अहिले 82सम्म 10 वर्षसम्म त्यसको चाहिँ अनुमान, त्यसको चाहिँ महँगीका कारणले त्यसलाई चाहिने अरू हुँदाखेरि यो 3 3.5 खर्ब जति यसमा लाग्ने भइसकेको छ। तर यो चुरे यो मा प्रब्लम पनि 10 वर्ष 5-10 वर्षको होइन नि, यो त 50 वर्षदेखि उल्टा कन्टिन्युस यसमा आएको समस्याको नतिजा हो। त्यस कारण यो संरक्षण पनि दीर्घकालीन हुन्छ। हेर्नुहोस्, दीर्घ आज गरेको चाहिँ संरक्षणको चाहिँ इम्प्याक्ट 2 वर्ष 5 वर्ष 10 वर्षपछि आउँछ। त्यस कारण हामी त्यसरी नै हेर्नुपर्छ। यस कारण यो 81 हुन्न, अहिले कतिपय बाढी पहिरोको कारणले चाहिँ एकदम अहिलेको अहिले समस्या भयो जस्तो मानिरहेछौँ, तर यो समस्या चाहिँ दीर्घकालीन रूपमा भएका हुन्, यसको समाधान पनि त्यो जानुपर्छ। किन मास्टर प्लान लिएका अनुसार हामीले चुरे संरक्षण काम गरेका छौँ। संरक्षणका केही महत्त्वपूर्ण कुरा म भन्छु। उपल्लो क्षेत्रमा जहाँ चुरे क्षेत्र जुन संरक्षित क्षेत्र हो, त्यो चुरे पहाडी क्षेत्रलाई संरक्षण भनिएको छ, भित्री मधेस पनि पर्छ। त अघि उहाँले 12.78% क्षेत्र भनेको चुरेका डाँडाको फेदीदेखि चुरेका टुप्पासम्म छ र यसमा भित्री मधेस पनि पर्छ। त्यसको कार्यक्षेत्र भाबर र तराई सबै पर्छ। ती माथिल्लो चुरे संरक्षण क्षेत्रमा गएका पहिराहरू, पहिरा कति छन् भने 24 लाख पहिरा छन्। त्यो पनि कत्रा भने 500 मिटर स्क्वायरभन्दा ठुला। तपाईँ साना साना पहिरा त अनगन्ती लाखौँ लाख छन्। ती पहिराहरूको अलिक प्रायोरिटी गरेर तिनलाई रोक्ने, त्यहीँ रोक्ने, त्यसको माटो बग्न नदिने, खस्न खस्न लागेको चाहिँ माटोलाई त्यहीँ रोक्ने, अब अलिकति कमजोर क्षेत्रमा वृक्षारोपण गर्ने, अलि त्यसले चाहिँ बलियो बनाउने काम हामी माथिल्लो तटमा गरेका छौँ भने त्यति गरेर बगेर आएको चाहिँ तल मधेसमा आइसकेपछि त्यसले समस्या त बनाएको छ। त्यो बस्तीभित्र जाने खेतीयोग्य जमिनबाट भित्र गइसकेकोलाई रोक्ने, त्यसलाई चाहिँ नदी स्थिरीकरण भन्छौँ। तल आएको चाहिँ नदीलाई चाहिँ भनौँ अब यो इन्जिनियरिङ प्लस बायो इन्जिनियरिङको प्रविधिबाट त्यसलाई रोक्ने काम गरिरहेछौँ। र पानी संरक्षणका लागि ठुल्ठुला पोखरी, साना ठुला पोखरी पानी रिचार्ज पनि हुने, त्यसले माटो पनि रोक्ने, पानी पनि रोक्ने, माटो पनि रोक्ने, त्यसरी हामीले काम गरेका छौँ। त्यस्ता एक्टिभिटी त यहाँ 40-50वटा छन्, मेजर यिनै हुन्। अब त्यो काम भएको छ र यो मास्टर प्लान चाहिँ अहिलेको सङ्घीय संरचना बन्नुभन्दा पहिल्यै बनिसकेको हुनाले त्यो सङ्घीय संरचना बनिसकेपछि प्रदेश र पालिकालाई पनि संरक्षणमा ल्याउन भयो। जस्तै ढुङ्गा नदीजन्य पदार्थ बिक्री वितरण गर्ने, उत्खनन गर्ने जिम्मा त पालिकालाई भयो, तर त्यो नदीजन्य पदार्थ बगेर जाने जहाँबाट भत्केर गएको छ त्यो ठाउँ संरक्षणको जिम्मा कसरी पालिका पनि हुने भन्ने कुरा स्टिल त्यो छ। त्यस कारण उहाँहरूले पनि यो गरिदिनु पऱ्यो, माग्ने छ कि। तर अब माग्ने होइन कि केन्द्र सरकार, प्रदेश सरकार र पालिका बसेर योजना बनाउनु पऱ्यो र इम्प्लिमेन्टेसन को कोले गर्ने त्यो मेकानिजम तयार पार्नु पऱ्यो भनेर मास्टर प्लानमा त्यो एप्रोच हामी राखेका छौँ। माथिल्लो केन्द्र सरकार जस्तै चुरे समितिले पैसा खोज्ने, प्रोजेक्ट खोज्ने होइन, बाहिर विदेशी स्वदेशी लगानीहरू जुटाउने, योजना तर्जुमा गर्ने, त्यसको र योजना कार्यान्वयन चाहिँ पालिका र प्रदेशका चाहिँ सम्बन्धित निकायले गर्ने र त्यसको अनुगमन सही भयो कि भएन भनेअनुसार काम भयो भने त्यो अनुगमन पनि केन्द्रले गर्ने। यो मेकानिजममा मास्टर प्लान रिभाइज भएको छ र त्यो अनुसार अगाडि जान्छ। यसले अलिकति पुनर्संरचना पनि यसले चाहिँ मागेको छ, त्यो पनि मास्टर प्लानको रिभिजनले गर्छ। र लास्ट तपाईँको प्रश्नमा आउँछु, समिति अलि ध्यान नदिएर अलिकति दिनुपर्ने कामभन्दा अर्को ठाउँमा काम गरेर समस्या आएको हो कि भन्ने विषय छ। अब यो अघि हाम्रो वरिष्ठ अधिवक्ताजीले पनि भन्नुभयो कि कतिपय ठाउँमा हामीले एकदमै उपल्लो क्षेत्रमा काम गर्ने सारा चाहिँ बजेटको 80% चुरेको कोर एरियामा छल बनाउने गरी योजना बनाउँछौँ। तर यो पोलिटिकल्ली के छ भने तल्लो क्षेत्रमा बाढीले जुन समस्या बनाएको छ, जनताको सङ्ख्या बढी त्यहाँ छ नि, त्यहाँ त टोटल त चुरे क्षेत्र र यसको प्रभाव क्षेत्रभित्र 1 अर्ब 70 करोड पपुलेसन छ, 50 करोड 50 लाख माथि भए पनि तल पनि 1 अर्ब 20 करोड त तराई भित्री मधेस तराई र भावरमा बस्छ। त्यहाँ चाहिँ यो चाहिँ नदी बस्तीभित्र जमिन खेतीयोग्य जमिनमा पस्ने हुनाले त्यहाँ चाहिँ संरक्षणको माग बढी हुने, पोलिटिकल्ली दबाब त्यहाँ जाने, हामीले जस्तोसुकै कार्यक्रम बनाए पनि पोलिटिकल्ली कार्यक्रम तल्लो तटमा लैदिने, त्यो हुँदाखेरि त्यसको जति त्यो पैसाबाट हामीले संरक्षणका काम गर्न सकिन्थ्यो त्यो नदेखिएको, तर जति प्राप्त भएको छ नि ती कामको एकदम त्यसको प्रभाव राम्रो छ। किन हामीले चाहिँ अघि भन्नुभयो हामीले 1 अर्बदेखि 1.5 अर्बको हाराहारीको पैसा पाउँछौँ हरेक साल, 12 देखि 20 अर्ब त त्यसको जरुरी छ भनेको छ मास्टर प्लानले। चाहिँ 10 भागको 1 भाग पाइसकेपछि उपलब्धि पनि त्यस्तै हुने भयो। त्यस कारण एकापट्टि राम्रो हुन्छ, अर्कोपट्टि फेरि चाहिँ त्यहाँ समस्या हुँदाखेरि समस्या भएको देखिन्छ कि तपाईँको क्षेत्रमा राम्रो भयो भने तपाईँले राम्रो भन्नुहुन्न, तर उहाँको क्षेत्रमा नराम्रो भयो भने त उहाँले हाई साउन्डिङ गर्दाखेरि अनि नराम्रो देखिएको। तर भ्यालु अफ मनी होइन, अहिलेसम्म हामी 14-15 अर्ब खर्च गरेका छौँ, त्यो भ्यालु अफ मनी एकदम राम्रो छ, त्यसले राम्रो संरक्षण काम गरेको छ। अब यो म चाहिँ त्यसमा सन्तुष्ट छु।
भनेपछि चुरे संरक्षण समितिले अहिलेसम्म 15 अर्ब बढीको खर्च गरिसक्यो, तर वार्षिक रूपमा जति प्राप्त हुन्छ नि रकम बजेट तपाईँहरूको छ, त्यो चाहिँ एकदमै न्यून मात्रै खर्च भएको छ, समितिले कामै गर्न सकेन भन्छ नि।
गरिसक्यो यो। हजुर होइन, एकदम हामीले मिनिमम 90% हाराहारीमा खर्च गरेका छौँ।
हस्, यति भनेपछि क्लियरै भयो होइन। वरिष्ठ अधिवक्ताज्यू, तपाईँ चाहिँ नागरिकको सरोकारसँग जोडिएका मुद्दालाई लिएर सर्वोच्चमा जानुहुन्छ र सरकार र दलहरूको आँखा खोल्ने प्रयत्न गरिरहनु भएको छ होइन। यति बेला मधेसमा यो खडेरी र पानीको सङ्कट बढिरहँदा स्थानीयहरूले भोग्नु परेको समस्यालाई तपाईँले कसरी बुझ्नु भएको छ?
वास्तवमा अहिले जुन खडेरीको कारणले गर्दाखेरि त्यहाँको जनताहरू यति प्रभावित परेको छन् जो कृषिमा आधारित रहेर बसेका छन् होइन। र अहिले सरकारले पनि 500 डिप बोरिङ गाड्ने र अहिलेको समस्या समाधान गर्ने भनेर भनिएको छ। तर म चाहिँ त्यसको पक्षमा छैन, यो स्थायी समाधान होइन, यसले अझ बढी समस्या ल्याउँछ भन्ने मेरो चाहिँ आफ्नो चाहिँ तर्क हो। र अर्को त के छ भन्दाखेरि योसँग जोडिएको के छ भन्दाखेरि चाहिँ अघि नै कुरा भयो चुरे क्षेत्र। अब चुरे क्षेत्रलाई संरक्षण गर्नु भनेर 72 सालमा चाहिँ गठन आदेशबाट चाहिँ गठन भयो। आज त 10 वर्ष त भयो, तर हामीले सबै गठन गऱ्यौँ, त्यहाँनिर चाहिँ के अरे संरचना पनि बनायौँ, बजेट पनि छुट्यायौँ, तर आजसम्म त कानुन त बनायौँ। जब कानुन नबनाइसकेपछि हामीहरूलाई धेरै गाह्रा उत्तरदायीको कुराहरू हुन्छन्, उत्तरदायी वहन गर्ने कुराहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले थाहा पाएँ मैले कि कानुनको मसौदा हुँदैछ, यो राम्रो कुरो, तर यो धेरै अगाडि हुनुपर्ने थियो भन्ने मेरो चाहिँ भनाइ। र त्यहाँको जनताहरूले जुन पाएको समस्या छ नि, यो अहिलेको समस्या यो वर्षभन्दा आगो अझ बढ्ने छ, अर्को वर्ष अझ बढ्ने छ। तर त्यो बढिराख्ने समस्यालाई चाहिँ दिगो रूपमा स्थायी समाधान गर्ने भनेको चुरे संरक्षण नगरिकन तराई संरक्षण हुँदैन भन्ने सम्मानित अदालतबाट चाहिँ 79/1/7 गरेको फैसलाले पनि बोलेको छ होइन। त्यस कारणले त्यो समाधान गर्नको लागि केही उल्लेख गरेको कुराहरू हेर्ने हो भने त्यसलाई नदी प्रणालीको चाहिँ व्यवस्थित उत्खननलाई चाहिँ अझ बढी जोड दिएकै देखिन्छ। जस्तै वन जङ्गलको कुरा गर्ने हो, त्यहीँबाट त्यही क्षेत्रबाट चाहिँ विकास निर्माणका कामहरू हुन्छ, बसोबासको लागि चाहिँ आवश्यक पर्ने कुराहरू त्यहीँबाट निकालिन्छ। तर त्यो निकाल्ने कुरोमा मेरो विरोध होइन, निकाल्नुपर्छ, आवश्यकता परेको निकाल्नुपर्छ। तर त्यो वातावरण मैत्रीको कुरालाई चाहिँ अथवा चाहिँ स्वच्छ वातावरणसँग जोडिएको अथवा दिगो विकाससँग जोडिएको जुन सिद्धान्त छ नि, त्यो सिद्धान्तलाई चाहिँ हामीहरूले यदि कार्यान्वयन गऱ्यौँ भनेदेखि विकास मात्रै के हो भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो लागि चाहिँ आवश्यकता होइन। विकास सँगसँगै विनाश पनि त्यहाँ आएको हुन्छ। त्यो विनाशलाई कसरी रोक्ने? म एउटा नाराको कुरा गर्छु यहाँलाई, चुरेको माटो चुरेलाई र चुरेको सफा पानी सबैलाई भनेको तराईलाई भनेको हो नि त होइन। तर त्यो पुरा भएको छ त? त्यो नारालाई हामीले चाहिँ सही साबित गर्नको लागि राजनीतिक दलले अहिले त्यो विषयमा यत्रो ठुलो कुरा उठाएको छ जस्तो मलाई लाग्दैन।
त्यो 500 डिप बोर्डिङ गाड्ने अनि जनतालाई तत्काल पानी निकालेर दिने भनेको त के हो भने क्षणिक मात्रै हो है। यो यसको समाधान भनेको चाहिँ चुरेसँग जोडेर चुरे संरक्षण समितिलाई बलियो बनाएर, किन भन्दाखेरि यो जन्मिएको चाहिँ एउटा कस्तो लाग्छ मलाई भन्दा राम्रो कामको लागि जन्मेको, यो संरक्षण गर्नको लागि जन्मेको। फेरि हरेक कामलाई विरोध गर्नु होइन, संरक्षण भनेको विरोध होइन कि, संरक्षण भनेको चाहिँ वातावरण मैत्री विकास निर्माणको लागि सहयोग गर्ने र त्यो भावी पुस्तालाई पनि त्यो जस्तो चिज छ अहिले त्यो दिने। त्यस कारणले गर्दाखेरि चाहिँ भावी पुस्ताको राख्ने गरिकन र हाम्रो जीविका चल्ने गरिकन र यसलाई प्रयोग गर्ने भनेको।
तर संरक्षणको कुरा गर्यो कि विकास विरोधी भन्छ नि तपाईँहरूलाई त?
भन्छन् विकास विरोधी, अब जसलाई त्यो विषयमा चाहिँ राम्रोसँगले ज्ञान नभएको भनेर चाहिँ म भन्छु। किन भन्दाखेरि जब कसैले कुनै विषयमा चाहिँ कुरो उठाउँछ भनेदेखि त्यो विषयभित्र चाहिँ संरक्षणको कुरा छ भनेर चाहिँ बुझिदियो भनेदेखि चाहिँ विकास विरोधी भन्दैनन्। तर होइन, यो ठाउँमा चाहिँ विकास गर्नु हुँदैन भनेको त छैनौँ नि। हामीहरूले भनेको के भन्दाखेरि चाहिँ मापदण्ड बमोजिमै उत्खनन गरिदियो भने त त्यो नदी प्रणाली पनि बिग्रिँदैन, चुरे पनि नासिँदैन।
तपाईँहरूले उठाएको
चुरेको छेउको जुन चाहिँ के अरे चाहिँ बाढी पहिरोको अघि कुरा गर्नुभयो नि, त्यो त वास्तवमा केही उत्खननको कारणले नै हो नि। अहिलेको कुरा गर्नुहुन्छ भने अहिले चाहिँ के अरे चाहिँ हाम्रो चाहिँ बाटाघाटाहरू कति चाहिँ के अरे चाहिँ अहिले नोक्सान भइरहेछ, त्यो सबै उत्खननकै कारणले पनि हुनसक्छ नि।
तपाईँहरूले उठाएको मुद्दाले चाहिँ योभन्दा अगाडि क्रसर व्यवसायहरू हाम्रो अरबौँको लगानी खेर गइरहेछ, हाम्रो अरबौँको आयोजनाहरू ठप्प भयो भनेर निर्माण व्यवसायहरूले र क्रसर व्यवसायहरूले त ठुलो आन्दोलनै गरे नि, सरकारसँग सम्झौतै गरे। त्यो कारण चाहिँ तपाईँहरूको मुद्दाले अदालतले फैसला गर्यो, त्यसपछि ठप्प भयो भनेर तपाईँहरूलाई त विकास विरोधीको रूपमा नाममा करार गरिसक्यो नि।
वास्तवमा किनभने उहाँहरू पनि नेपालमै बस्ने जनताहरू हुन् जो विकास गर्नुको लागि चाहिँ व्यवसाय गर्नुभएको छ। ढुङ्गा गिटी बालुवाको व्यवसाय गर्ने पनि नेपाली नै हो। उहाँहरूलाई पनि यो नदी चाहिन्छ, वन चाहिन्छ र यो चाहिँ चुरे चाहिन्छ। यी कुरालाई संरक्षण गर्दै मापदण्डमै भएको कुरालाई उत्खनन गर्नु मात्र भनेको हामीहरूले अहिलेसम्म जुन 77 सालमा चाहिँ सरकारले बनाएको मापदण्ड हो नि त, सरकारले बनाएको मापदण्डमा रहेर उत्खनन गर्यो भनेदेखि त कसैले पनि विरोध गर्दैन नि। अहिले उहाँहरू चाहिँ के अरे चाहिँ त्यो मापदण्डलाई मिचेर उत्खनन गर्ने, त्यो बहाव परिवर्तन गरिकन उत्खनन गर्ने र हाम्रो आँखा अगाडि नै खुल्ला आँखाले नै त्यो 1 मिटरको ठाउँमा चाहिँ 10 फिटसम्म खनेर चाहिँ के अरे चाहिँ ढुङ्गा गिटी निकालेको चाहिँ के धेरै न्युजहरूमै सार्वजनिक भएको छ। यसरी निकालिरहेको अवस्थामा चाहिँ त्यो विरोध स्वरूप त्यहाँको जनताले, त्यसपछि हामी जस्तो कानुन व्यवसाय निवेदकले सम्मानित सर्वोच्च अदालतमा लगेर कानुनको चाहिँ सम्मान गर्नुपर्छ है, कानुनमा जे छ त्यो लागू गर्नुपर्छ। कानुनमा मापदण्ड लागू नहुँदाखेरि चाहिँ नदी प्रणाली बिग्रियो, त्यहाँको जैविक विविधता बिग्रियो, यसलाई संरक्षण गर्नुपर्छ, भावी पुस्ताको लागि राख्नुपर्छ भन्दा विकास विरोधी यदि चाहिँ कसैले भन्छन् भने त्यो उहाँहरूले नबुझेर हो।
विकास विरोधी, सरकार विरोधी सब ट्याग लागिरहेको छ होइन, यहाँले स्पष्टै पारिहाल्नुभयो। डाक्टर साहब, तपाईँ त अब उच्च शिक्षा होइन नेदरल्यान्डमा गर्नुभयो मास्टर्स होइन वन विज्ञानमा, त्यसपछि फेरि पिएचडी गर्नुभयो अस्ट्रेलियाबाट। यसरी विकसित मुलुकबाट चाहिँ उच्च शिक्षा हासिल गरेर आएर अहिले सरकारी निकायको एउटा महत्त्वपूर्ण होइन एउटा संवेदनशील क्षेत्रको नेतृत्व तपाईँ गरिरहनु भएको छ होइन। उहाँले भन्नुभएको छ नि, हामी सबै नेपालमै बस्ने, हामी संरक्षणको आवाज उठाउनेहरूलाई चाहिँ विकास विरोधी, सरकार विरोधी भनेर ट्याग लगाइरहेको छ भनेर उहाँको गुनासो छ नि होइन। तपाईँले यसको अल्पकालीन, मध्यकालीन र दीर्घकालीन यो चुरे क्षेत्रको समस्याको समाधान गर्ने त्यस्तो केही निकास देख्नु भएको छ?
एकदम एकदम देखाएको छु। मैले धेरैजसो उहाँको कुरा समर्थन गर्छु। उहाँले चाहिँ एकदम कुरा राख्नु भएको छ। हामीले चाहिँ विकास आजका लागि मात्रै गरेर भएन नि, भोलिका लागि नै हुनुपऱ्यो। हामीले गरेका विकासले भोलिका सन्ततिलाई पनि त्यसले सन्तुष्टि दिनुपऱ्यो होइन। आज गरियो भोलि त्यसले समस्या ल्याएर सबै त्यसपछिको मानव समुदायलाई समस्या गर्ने खालको विकास गर्नु भएन भन्ने कुरा हो। त्यसकारण हामीले वातावरणीय मापदण्डलाई स्पष्ट रूपमा कार्यान्वयन गर्नुपऱ्यो, त्यसको यताउता नगरौँ। अब नदीमा प्रशस्त थुप्रिएको छ, त्यो लैजाउँ न उठाएर, त्यो लानै पर्छ। त्यो नलगाएको कारणले प्रब्लम छ। यति समस्या हो कि अव्यवस्थित लैदिएर, उठाउन पर्ने ठाउँबाट नउठाइदिएर, उठाउन नहुने ठाउँबाट उठाएर, भनेको अनुसार नउठाएर अर्कै तरिकाले उठाइदिएर प्रब्लम भयो। त्यस कारण न ती क्रसरलाई चाहिँ मेटेरियलको कमी हुन्छ, एकदम प्रशस्त छ नि, हामीलाई चाहिने भन्दा बढी त नदीमा थुप्रिएकै छ। त्यस कारण त्यसले थुप्रिएको उठाउनुपर्छ, तर मापदण्ड फलो गर्नु पर्यो। मेरो अनुरोध यति हो। त्यस कारण त्यसले पालिकालाई नै फाइदा हुन्छ, त्यसले व्यवसायलाई फाइदा हुन्छ। तर समग्र चुरे संरक्षण गर्ने एउटा विषय र अलि पानीमा अघि फोकस गर्नुभएको थियो, त्यो दुईवटा कुराहरू म यहाँ भन्न चाहन्छु। चुरे संरक्षण नगरी हुन्न हामीले।
चुरे चाहिँ आज संरक्षण गरेँ अब भोलि के भयो भनेर हेर्ने होइन, यो दीर्घकालीन रूपमा यो कन्टिन्युस प्रोसेसको रूपमा संरक्षण गर्नुपर्छ। किन भन्दा हिजोभन्दा आज थरीथरीका नयाँ नयाँ डिजास्टरहरू आएको छ नि। हिजो पानीको समस्या थियो, अहिले पानी आयो, पानी आएन, पानी नै नपर्नु भनेको चुरे मात्रै दोहनले पानी नपरे होइन, यो त समग्र जलवायुको समस्या छ। त्यसलाई शुद्ध कोप गर्ने गरी हामीले काम गर्नुपर्ने चाहिँ चुरे संरक्षणमा छ। त्यसका लागि पहिलो कुरा के हो भने चुरेको कोर एरियाभित्र एकदम त्यो हाम्रो चाहिँ संरक्षण क्षेत्रभित्र भएका पहिरोहरू नियन्त्रण गर्नुपर्छ। त्यहाँ चाहिँ अलि संरक्षणमुखी वनस्पतिहरू रोप्नुपर्छ, जस्तै बाँस। मैले आएदेखि त बाँस रोपौँ भनेर अभियानका लागि धेरै मेहनत गरेको छु। विदेशी सहयोगका लागि पनि धेरै प्रस्ताव तयार पारिएको छ। कोही 10 मिलियन ब्याम्बो क्याम्पियन भनेर दुई तिनवटा त्यस्ता छुट्टा छुट्टै चाहिँ प्रपोजल पनि बनाएको छु। यदि चुरेमा बाँस रोपण गरियो भने त्यसले चाहिँ माटो पनि अरू अरू वनस्पतिको भन्दा बढी च्यापेर राख्छ र त्यसले के छ भने आकाशबाट परेको पानीलाई पनि बग्नबाट रोकेर भूमिगत जानलाई सहयोग गर्छ।
ए
कति बढी गर्छ भने 70% बढी गर्छ।
ओहो,
अर्को वनले भन्दा बाँसको वनले 70% बढी माटो रोक्छ, 90% भन्दा बढी पानी भूमिगत पुनर्भरण सहयोग गर्नुपर्छ। त्यसकारण म्यासिभ स्केलमा चुरे क्षेत्र पूर्वदेखि पश्चिमसम्म हामीले चाहिँ बाँस वृक्षारोपण गर्नुपर्छ। मलाई सामान्य इस्टिमेट गर्दा हामी त बाँस त हाम्रो एभाइलेबल बजेट अनुसार हामीले चाहिँ बाँस रोपेकै रोपेछौँ, तर बजेट थोरै थोरै छ, थोरै थोरै रोपेका छौँ।
यसको सुरुवात भयो त?
तर प्रोजेक्ट बनाउनु पऱ्यो बाँसकै भनेर 10 मिलियन दुईवटा मात्रै नदी खोलामा, एउटा कमलामा, एउटा माई खोला, झापाको माई खोला, यता चाहिँ सिन्धुली धनुषा महोत्तरीको के धनुषा र सिराको बिचमा जहाँ बग्ने माई कमला माई, कमलामा चाहिँ हामीले रोप्ने 50-50 लाख बाँस रोप्ने भनेर त्यसले सुरुवात गरेको। त्यसमा चाहिँ हामीले वैदेशिक सहयोगको प्रोजेक्ट भनौँ ऊ पनि खोज्यौँ, तर अन्त्यमा हामीले चाहिँ दिने भन्ने सबै पाएका छैनौँ। त्यस्ता पश्चिममा पनि बाणगङ्गा, अर्को चाहिँ बबईमा पनि अर्को प्रोजेक्ट, अथवा 164 नदी प्रणालीमै हामीले कम्तीमा 10 लाखदेखि 50 लाखसम्म बाँस रोप्ने हो भने 10 वर्षपछि हेर्नुहोस् यो समस्या आउँदैन। एक यो पानीको पनि आउँदैन, ढुङ्गा गट्टी बगेर तल जाने पनि हुँदैन भने बाँस त 5 वर्षमा उत्पादन सुरु गर्छ।
पानीको समस्या आउँदैन, पहिरोको पनि आउँदैन।
एउटा बाँस काटेर तल जरा बाँकी रहन्छ, अर्को अर्को तामा आउँदै गर्छ। 5-10 वर्षमा त एउटा बाँसले चाहिँ 20-30 वटा दिन्छ, त्यसको आधी काटेर दैनिक प्रयोग गर्ने, त्यसबाट हाम्रो चाहिँ जीवनस्तर उठाउने, तर त्यसको बाँकी रेसिड्युले चाहिँ संरक्षण गर्छ। त्यो एउटा महत्त्वपूर्ण काम छ, त्यो गर्नुपर्छ।
यो चाहिँ चुरे संरक्षण समितिको यो के दीर्घकालीन कार्यक्रमभित्रको हो यो छ।
दोस्रो यो दीर्घ हाम्रो अहिले मास्टर प्लानमा, अब मैले मास्टर प्लानलाई रिभाइज गर्ने भने नि त्यो रिभिजनमा एउटा मुख्य प्रोग्राम भएर आउँछ। यो
एकजना मेयर त हाम्रो थापाथलीमा अनसनै बस्नु भएको छ नि बाँसको।
अनसनै भन्नुभएको छ। त्यो बाँसलाई उहाँले चाहिँ व्यापक सबै सरकारी निकायमा बाँसका फर्निचरहरू, बाँसका सबै चिज प्रयोग गर्नु पऱ्यो भने त्यो जायज छ। र दोस्रो के भन्छु भने म चुरे क्षेत्रमा कृषि प्रणाली पनि छ, त्यहाँ 10-50 लाख मान्छे त बसेको छ नि, त्यो मान्छे चाहिँ खेतीपातीमा निर्भर हुनै पर्यो, हामीले रोक्न सक्दैनौँ नि, उहाँहरूलाई त्यहाँ हटाउन पनि सक्दैनौँ। र चुरे संरक्षण तिनै जनतासँग बसेर गर्ने हो होइन। त जनतालाई के छ भने उत्पादन पनि हुने र उहाँहरूले गर्ने प्रक्रियाबाट संरक्षण हुने हामीले खेती प्रणाली खोज्नु पऱ्यो नि। त्यसको सोल्युसन के हो भने हर्टिकल्चर। हामीले चाहिँ प्राकृतिक भनौँ होइन परापूर्व कालदेखि हुँदै आएको धान कोदो मकैभन्दा फलफुलमा जानु पऱ्यो, आँपको रुख रोप्नु पऱ्यो, लिचीका रुख रोप्नु पऱ्यो, कटहरका रुख रोप्नु पऱ्यो। त्यसले माटो पनि संरक्षण गर्छ, त्यसमा कम हामीलाई चाहिँ जनशक्तिले पनि काम गर्छ भने त्यसले उत्पादन पनि तपाईँ 5 वर्षदेखि दिन सुरु हुन्छ। अनि यो खेती प्रणालीमा हामी जान पऱ्यो। त्यसका लागि पनि 10 करोड जति यदि फलफुल हामी चुरे क्षेत्रमा एकदम योजना बनाएर पालिकासँग मिलेर होइन, त्यहाँका अरू सामाजिक संस्था मिलेर, वन क्षेत्र हो भने सामुदायिक वनसँग मिलेर, वन कार्यालयसँग मिलेर हामीले चाहिँ 10 करोड चाहिँ फलफुलका रुख रोप्ने, 10 करोड सँगसँगै बाँस रोप्ने, यति दुईवटा अभियानले काम हुन्छ। तेस्रो एकदम महत्त्वपूर्ण, तेस्रो महत्त्वपूर्ण हामीले पोखरी निर्माण गर्ने।
पानीको सङ्कटलाई कम गर्न सकिन्छ।
यति पोखरी निर्माण गर्ने कि गुगलबाट देखियोस् हाम्रा पोखरीहरू, माथिदेखि साना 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 पोखरी बनाउँदै अलिअलि परेको पानी माथि रोक्ने, त्यहाँबाट अलि बढी भएको तल रोक्ने, त्यसले माटो पनि रोक्छ पानी पनि रोक्छ। 1 घन्टा रोक्ने बित्तिकै पानी त तल जान्छ। हाम्रो ल्यान्डस्केप त एकदम फ्राजाइल छ, त्यहाँ बालुवा न छ, बालुवामा पानी, बालुवामा परेको पानी भन्छ नि, एकछिन मात्रै रोक्न सकियो, 1 घन्टा 2 घन्टा रोक्दै भने त्यो पानी भित्र जान्छ अनि बिस्तारै बिस्तारै पानी पनि त्यहाँ बस्दै पनि जान्छ। त्यो पनि एउटा जिल्लामा कम्तीमा 200 भन्दा बढी ठुला पोखरी, साना साना कम्तीमा 1000-2000 पोखरी निर्माण गर्ने र हाम्रा 37 जिल्लामा कम्तीमा भनौँ 10,000 जति 1 हेक्टरभन्दा ठुला पोखरी, अरू पानी संरक्षण पोखरी त साना साना हुन्छन् कि, ती बनायो भने अर्को चाहिँ 1 लाख जस्ता साना साना पोखरी बनायो भने यो दीर्घकालीन रूपमा न यो बग्छ न पानीको समस्या हुन्छ।
यसले पोखरीले रिचार्जको लागि ठुलो भयो होइन, एकदमै राम्रो विचार आयो।
एकदम रिचार्ज गर्छ। फेरि यसमा अलिकति थप्ने अरू विषय छ, म फेरि पछि कुरा गरौँला।
हस्, हामी समयको अन्तिममा पनि आइसकेका छौँ। अहिले हामी चाहिँ पानीको अभाव, चुरे क्षेत्रको जोखिमले चाहिँ मानव जीवनमा आउने सङ्कटको बारेमा कुरा गऱ्यौँ होइन। अब यसले त मानव जीवन मात्रै होइन, वनभित्र वन क्षेत्रका चाहिँ वन्यजन्तुको कुरा पनि आउँछ होइन। चुरे क्षेत्रको संरक्षण पनि, पानीको अभाव हुन नदिन पनि र वन्यजन्तुको संरक्षणको लागि पनि सरकारले नीति ल्याउनु पर्ने ठाउँ ल्याएको छैन, विधेयक आउनु पर्ने ठाउँ आएको छैन भनेको छ नि। अहिले सरकारले चाहिँ एउटा महत्त्वपूर्ण भनेर अघि तपाईँले चुरे क्षेत्रको अव्यवस्थित बसोबासीलाई भनेर व्यवस्थित बसोबास गर्ने, भूमिहीनलाई जमिन दिने भनेर सरकारले यो भूमि सम्बन्धी विधेयक पनि ल्याएको छ नि। यसले चुरे क्षेत्रको समस्यालाई समाधान गर्न सहयोग गर्न सक्छ?
मलाई त अहिले जुन विधेयकमा चाहिँ केही विषयवस्तुहरू चाहिँ अगाडिको चाहिँ भूमि सम्बन्धी ऐन 2021लाई संशोधन गर्ने भनेर आएको छ, मैले त्यसलाई अध्ययन गरेँ। हामीसँग के छ भन्दाखेरि कसैको चाहिँ एक दुई ठाउँमा घर पनि हुन्छ, तर उसले चाहिँ कुनै चाहिँ सार्वजनिक जग्गा ओगटेर बसेको हुन्छ, त्यसलाई हामीले चाहिँ अव्यवस्थित रूपमा बसेको भनेर नामकरण गऱ्यौँ। अब अर्को के हुन्छ भन्दा जसको घर जग्गै हुँदैन उसले चाहिँ खोलाको छेउमा अथवा धारमा अथवा जङ्गल फाँडेर अथवा कुनै त्यस्तो ठाउँमा चाहिँ बसेको हुन्छ, जसको चाहिँ उसलाई हामी के भनिरहेको छौँ भने भूमिहीन, दलित, आदिवासीले चाहिँ के अरे चाहिँ बसिरहेको जग्गा भन्ने, यसरी दुईवटा तरिकाले चाहिँ हामीले व्याख्या विश्लेषण गरेर त्यो विधेयकमा आएको छ। अब यहाँ गर्न खोजेको के देखिन्छ विधेयकले भन्दाखेरि चाहिँ साबिकको अवस्थामा भएको चाहिँ सार्वजनिक जग्गा, नदी खोला, नहर किनारको जग्गा, जोखिमयुक्त जग्गा, बसोबासो गरेको राष्ट्रिय निकुञ्ज, संरक्षित क्षेत्र जग्गा, वनको जग्गा, सडकको सीमाभित्रको जग्गा चाहिँ यो कसैलाई पनि दिनु पाइँदैन थियो। यो चाहिँ संरक्षित रूपमा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ राख्नु पर्थ्यो भने। अब यसको ठ्याक्कै चाहिँ के भयो अगाडि आयो अबको विधेयकमा चाहिँ संशोधन भएर भन्दाखेरि यसमा रहेका जति पनि अव्यवस्थित रूपमा चाहिँ रहेको चाहिँ जुन बस्तीहरू छन् नि, उसलाई चाहिँ त्यही ठाउँमा व्यवस्थित गर्ने भयो। के हेरिएन भन्दाखेरि उसको अर्को पनि घर छ कि। साबिकको कानुनमा चाहिँ हाम्रो 52 खमा चाहिँ के थियो भने त्यो दिँदै गर्दाखेरि चाहिँ उसको अरू पनि जग्गाहरू छ, अरू पनि घर छ भनेदेखि उसलाई त्यहाँ नदिनु सक्थ्यो, तर अहिले चाहिँ त्यसलाई दिनु सक्ने अवस्था आयो सिर्जना। त्यस कारण हामीले विरोध गरेको के भन्दा हामीसँग दलित, सुकुम्बासी र आदिवासीले चाहिँ राखेको जो कसको चाहिँ जसको चाहिँ आफ्नो चाहिँ घर पनि छैन, जग्गा जमिन पनि छैन, बाउबाजेको जग्गा जमिन पनि छैन, अंश लाग्ने जग्गा जमिन पनि छैन भने हामी उसलाई सुकुम्बासी भन्छौँ। उसको लागि राज्यले दायित्व गर्नुपर्छ होइन। तर त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले त्यहाँबाट चाहिँ निष्कासन गर्ने, तर अरू त्यहाँ अकुपाई गरेर बस्ने र अव्यवस्थित रूपमा बसेकोलाई त्यहीँ व्यवस्थित गरेर पूर्जा दिने, यो कामले गर्दा चाहिँ के भयो भन्दाखेरि चुरे क्षेत्रलाई यस्तो भयो नि, जस्तै अहिले हामीले 50 लाख मान्छे त त्यहाँ चुरे भनेको वन जङ्गल र नदी प्रणाली मात्रै छैन कि, त्यहाँ मानव पनि छ।
यसले चुरे क्षेत्रलाई यसले पार्ने असर के हुनसक्छ?
अहिले हामी मानवको मात्रै कुरा गऱ्यौँ, त्यहाँ वन्यजन्तु पनि छ, त्यहाँ वनस्पति पनि छ, ती सबको कुराहरू अहिले हामी चाहिँ के चुरेको त त्यो योजनाभित्र त छ, तर अहिले हामी चाहिँ त्यो त्यहाँको वन्यजन्तुले पानी कहाँ खान्छ, त्यहाँको नदी प्रणालीलाई चाहिँ समस्या भयो भने तिनीहरू कहाँ खान्छ, त्यहाँको वन्यजन्तुले चाहिँ जुन टिपेर खाने फलफुलहरू चाहिँ पाउँछै पाउँदैन, त्यसको संरक्षण हामीले गर्नुपर्छै पर्दैन। त्यहाँ हामी धेरै कुरा गर्दैनौँ। हामी मानव सेन्ट्रिकको रूपमा हामी कसरी प्रयोग गर्ने, यो प्रयोगकै सम्बन्धमा पनि जग्गा प्रयोगको कुरा आयो। र यहाँ अर्को कुरो के छ भने जस्तै हाम्रो नामहरू कसरी रहेको छ भने जस्तै बुधबारे हाट, बिहिबारे हाट, शनिबारे हाट, यो एउटा चाहिँ के अरे चाहिँ हामीले चाहिँ नामकरण गरेको छौँ। अब त्यस्तो जग्गालाई पनि नगरपालिकाले निर्णय गरेर आयो भनेदेखि त्यो चाहिँ त्यहाँ चाहिँ बस्ती बसाउन सकियो, त्यहाँनिर अरूलाई चाहिँ के अरे चाहिँ त्यहाँ चाहिँ के अरे चाहिँ भूमिहीन जसलाई पनि दिए भयो भने हाम्रो परम्परागत रूपमा चाहिँ जो आएको संस्कार छ नि, सभ्यता छ, त्यसलाई सम्पदा पनि भन्न सकिन्छ। अहिले चाहिँ के अरे चाहिँ हामी चाहिँ इलामको कुनै कुनै ठाउँमा चाहिँ बुधबारे हाट भनेर चाहिँ देशभरि कसैले चाहिँ नामकरण गरेर चिन्ने गरेको छ, त्यो एउटा सम्पदा हो, त्यो पहिचान हो नि, त्यसलाई हामीले चाहिँ गुमाउँदैछौँ। कति ठाउँमा चाहिँ चरणको व्यवस्था गरेको छ, त्यसलाई हामीले नासिएर चाहिँ यदि बस्ती विकास गर्ने हो अथवा भूमिहीनलाई चाहिँ हामीले प्रदान गर्ने हो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यसको खुल्ला क्षेत्र पनि रहँदैन र।
र त्यसले पार्ने प्रभाव चाहिँ के छ भने दूरगामी हुन्छ भन्ने कुरो चाहिँ मेरो भनाइ हो।
भनेपछि यसको के यो चाहिँ अब चुरे क्षेत्रको या जनताको हित या वन्यजन्तु संरक्षण या हाम्रो आरक्षण क्षेत्रको सवालमा यसको हितमा छ कि अहितमा छ यो विधेयक?
मैले अघि नै भने यो विधेयक साबिकमा भएको विधेयकले बरु के गरेको थियो भन्दाखेरि चाहिँ संरक्षणको पाटोहरूलाई पनि हेरेको थियो, तर अहिलेको विधेयकलाई संरक्षणभन्दा पनि प्रयोगको पाटोलाई हेरियो। हाम्रो भनाइ के भन्दा प्रयोगको पाटोलाई मात्रै हेरियो भने संरक्षणको पाटो चाहिँ के न्यून भएर जान्छ, त्यो पाटो पनि महत्त्वपूर्ण हो भन्ने हो।
त्यसकारण हस्, यो विधेयकको सवालमा यहाँलाई केही छ?
अब यो विधेयक त मैले पुरै पढेको पनि छैन होइन, तर एउटा मेरो चाहिँ एउटा एक्सपर्ट भ्यू के
एउटा प्रकृति प्रेमी, एउटा वन विज्ञ भएको नाताले वनसँग जोडिएको छ यो भूमि विधेयक भन्छन्।
अब एउटा म के छ भने धेरैजसो अव्यवस्थित बसोबास भएको अथवा व्यवस्थितै बसोबास भएका क्षेत्र पनि वन क्षेत्र भनेर त्यो राखिएको छ। त्यो कहिले भने यो 32-33 देखि वन क्षेत्र फेरि पुनः डिमार्केसन भएको छैन, अनि बस्ती ठुल्ठुला भइसके, त्यहाँ ठुलो सहरै छ, तर त्यो फेरि चाहिँ त्यो वन क्षेत्र भनेर राखिएको छ। त्यस कारण यस्तो चिज व्यवस्थित गर्नुपर्छ। त्यो कति वन भनेर त्यहाँ भएका पचासौँ हजार घर छन्, त्यसलाई वन भनेर बसेर केही अर्थ छैन। पक्का वन जहाँ हो त्यो संरक्षण गर्नुपर्छ। त्यस कारण हामीले संरक्षण गर्छु भन्ने नाममा भोलि सबै चाहिँ अभियान संरक्षण विरोधी नै बनाउनु भएन। त्यस कारण विकास र संरक्षणलाई सँगसँगै लैजानुपर्छ। त्यस कारण मैले अलिकति उहाँको चाहिँ उसमा हाम्रो संरक्षण, हाम्रो विकास पनि कन्जर्भेसन पनि संरक्षण पनि दुइटै ह्युमन सेन्ट्रिक नै हो। संरक्षण पनि मान्छेको अझ बृहत्तर बेनिफिटका लागि गर्ने हो, जनावर संरक्षण पनि मान्छेको हितका लागि गर्ने हो, वन संरक्षण पनि मान्छेको हितका लागि गर्ने हो, यी हाम्रा भौतिक पूर्वाधार पनि मान्छेको सहयोगको लागि गर्ने हो। तर यी तिनवटा चिज मिलेन भने संरक्षण मान्छेको हित हुँदैन। त्यस कारण मान्छेको हित हुनलाई पनि संरक्षण गर्नु पर्यो। किन हामी यो पोलिटिकल्ली सोसियल्ली हामी करेक्ट कहाँ हुनु पर्यो भने जे जरुरी छ त्यति गर्नु पर्यो क्या। यो भनौँ न केही हाम्रोमा के छ भने एउटा कुरा भन्यौँ भने पाँचवटा कुरा उपयोग गरिदिने, यो प्रवृत्ति छ, यो सुधार हुनुपर्छ। पार्टिकुलर भूमि विधेयक त मैले पढाएको छैन, तर यो व्यवस्थित हुनुपर्ने विषय चाहिँ छ।
हस्, एउटा जाँदा जाँदा चाहिँ अब यो मध्य प्रदेशमा जुन खडेरी देखिएको छ र चुरेको चाहिँ असुरक्षित छ, त्यहाँ चुनौती बढिरहेको छ भनेको छ नि, मधेसको खडेरी यो अल्पकालीन हो कि दीर्घकालीन समस्याको रूपमा देखिन्छ?
यो समस्या दीर्घकालीन रूपमा देखिन्छ र यसको समाधान पनि अहिले भएका जति क्रियाकलाप छ त्यसलाई अरू खडेरी बढाउनका लागि धेरै काम भएको छ। जस्तै बोरिङहरू, भूमिगत पानी निकाल्ने जुन छ नि, त्यो त मैले भन्नै पर्ने विषय छ। हामीसित भूमिगत पानी दुई तहको छ, एउटा स्यालो ग्राउन्ड वाटर भन्छ, एउटा डिप ग्राउन्ड वाटर। त्यसको बाउन्ड्री कहाँ हो भने 250 मिटरभन्दा तल त्यो डिप भनिन्छ। तपाईँ हाम्रो स्टडीले, राष्ट्रिय योजना आयोग र चुरे विकास समितिले गरेको स्टडीले के देखाएको छ क्लियर कट, त्यसमा हाम्रो इन्जिनियरिङ अध्ययन संस्थानको विज्ञहरूले बनाएको डिप लेभलको पानी इन्ट्याक्ट छ विगत 50 वर्षदेखि। त्यो पानी कसले प्रयोग गरेको थाहा छ? त्यो भारत तल्लोले प्रयोग गरेको छ। हामीले कहाँको पानी गरेको छ भने स्यालो सर्फेस वाटर प्रयोग गरेका छौँ। त्यहाँ हिजो स्यालो सर्फेसमा त अहिले एट्याकै भएको छ, त्यहीँबाट सिँचाइ, त्यहीँबाट बोरिङ, त्यहीँबाट खानेपानी, अनि त्यो क्षेत्र रिचार्ज पनि हाम्रो चाहिँ हाम्रा चाहिँ अव्यवस्थित बसोबासले सिमेन्टेड स्ट्रक्चर रोकेको छ। त्यस कारण हामीलाई बोरिङ भनेका डिपमा जानु पऱ्यो, डिप होइन, डिप वाटर लिनु पऱ्यो। डिप वाटर भनेको 800 फिट तल। हाम्रा कुनै पनि यदि पानी लिने हो भूमिगत पानी भने 800 फिट तलबाट उठाउनु निकाल्नु पऱ्यो पानी। त्यहाँ अहिले पनि हाम्रो प्रशस्त पानी छ, तर स्यालो जुन 100, 200, 300 फिटबाट निकालियो भने त्यो पानी त्यहाँ कमजोर हुन्छ, यसले अझ अझ बढी समस्या क्रिएट गर्छ। त्यस कारण सूर्य संरक्षण, त्यहाँ पानी संरक्षण एक नम्बर दीर्घकालीन रूपमा। दीर्घकालीन त अझ चाहिँ हाम्रा नदी डाइभर्ट गरेर चुरेको र उसको फेदीबाट चाहिँ केही कुल भनौँ सिँचाइका भनौँ प्रविधिहरू गराउनु पऱ्यो। जस्तै मरिन डाइभर्सन एउटा हुँदैछ, त्यस्तै सुनकोसी र चाहिँ डाइभर्सन गरेर त्रियुगामा राख्नु पऱ्यो अथवा कमला नदीमा राख्नु पऱ्यो। त्यसले गर्दा पानी एभाइलेबल हुन्छ र हामीले चाहिँ होरिजेन्टली चुरेको फेदबाट नदी एउटा खोलादेखि अर्को खोला लिङ्क गर्नु पऱ्यो। दीर्घकालीन हो, एकदम अल्प भनौँ मध्यकालीन के हो भने चुरे संरक्षण हो। तर एकदम इमिडिएट अहिले गर्नुपर्ने के हो भने हाम्रा चाहिँ घर घरमा चाहिँ पानी संरक्षण मेकानिजम गर्ने, 50देखि 1 लाख एक्स्ट्रा खर्च पर्छ। बाटोघाटोको बिचमा पनि वाटर होलहरू बनाइदिने, त्यसले पानी तल लैजान्छ र भूमिगत पानी उपयोग चाहिँ डिप वाटर युज गर्ने। डिप
भनेपछि सरकारले दिएको 500 भन्दा बढी डिप बोरिङ गर्नुपर्छ भनेको त्यो राइट डिसिसन हो?
होइन, त्यो बोरिङ त एउटा जिल्लामा 500 हो नि, हरेक जिल्लामा 500 500 हो, धेरै छन्।
ए, भनेपछि सरकारको निर्देशन गलत छैन।
तर होइन, त्यो डिप बोरिङ गर्नुपर्छ, तर डिप बोरिङ कहाँबाट गर्नुपर्छ भने 250 मिटरभन्दा भित्रबाट गर्नुपर्छ।
हस्, यो मध्य प्रदेशको खडेरी डिप बोरिङले अन्त्य हुँदैन भन्ने त तपाईँले अघि भनिसक्नु भएको छ होइन? मध्य प्रदेशको खडेरी चाहिँ तपाईँको बुझाइमा अहिलेसम्मको जति लबिङ गर्नु भएको छ, यो अल्पकालीन या दीर्घकालीन के देख्नुहुन्छ?
वास्तवमा यो दीर्घकालीन नै हो र मैले
यसको समाधानको उपाय चाहिँ छ?
डाक्टर साहबले अहिले भनिरहेको कुरा म एउटा मात्रै जोड्न चाहन्छु र मैले भनिरहेको छु, कुनै पनि यो ठुलो विकासको आयोजनाहरू, मैले यसलाई ठुलो मानेको छु, डिप बोर्डिङको जुन कार्यक्रम आइरहेको छ त्यसलाई ठुलो मानेको छु। भनेपछि एउटा हामी नागरिकलाई के थाहा पाउनु पर्यो भन्दाखेरि यदि डिप बोर्डिङ गाड्दाखेरि त्यसले पार्ने प्रभावहरू के के हो, त्यसले कति बेनिफिट हुन्छ र त्यसले चाहिँ भविष्यमा चाहिँ प्रभाव पार्छ कि पार्दैन भनेर प्रारम्भिक मात्रै नभनौँ।
अध्ययन।
यो चाहिँ के अरे चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन जुन हामी चाहिँ EIA भन्छौँ, त्यो नै गरेर चाहिँ यदि गरियो भनेदेखि एउटा सार्वजनिक समस्याको सार्वजनिक पनि हुन्छ र हरेक जनतालाई थाहा पनि हुन्छ कि गहिरो यतिभन्दा तल लगेर हामीले चाहिँ डिप बोर्डिङ गाड्यौँ भनेदेखि भविष्यमा पनि असर पर्ने रहेन रहेछ भनेर थाहा पायो भने र मात्रै के हुन्छ भने सुरक्षा हुन्छ। तर अहिले चाहिँ हामी चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन पनि भएको छैन। अहिले चाहिँ नीतिगत रूपमा सरकारले यसो गर्ने अहिले मात्रै भनेको हो नि। त्यस कारणले मैले विरोध गरेको कारण के हो भन्दाखेरि त्यसको सही तथ्यगत रूपमा चाहिँ प्रभाव मूल्याङ्कन समेत आउनुपर्छ भनेर चाहिँ विकास निर्माण काम गर्दा त आउनुपर्छ भन्ने नै मेरो भनाइ हो।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले चुरे क्षेत्रको यो अत्यधिक दोहन र त्यसले निम्तन सक्ने सङ्कट के हुन् भन्ने सवालमा हामीले चुरेलाई कसरी संरक्षण गर्ने र त्यसबाट कसरी अधिकतम लाभ लिने भन्ने सवालमा हामीले दुईजना विज्ञसँग जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग राष्ट्रपति चुरे-तराई मधेश संरक्षण विकास समितिका अध्यक्ष डाक्टर किरण पौडेल र वरिष्ठ अधिवक्ता पदमबहादुर श्रेष्ठ हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।